यतिखेर हामी झापा जिल्लाको कन्काई नगरपालिकामा छौँ। मैले लगातार हिजोबाट झापाको विकासको बारेमा, झापा जिल्लामा भएको प्रगतिको बारेमा विभिन्न पालिका सरकारको समीक्षा म गरिराखेको छु र हामी एउटा अभियानमा छौँ। अब हाम्रो देशको विकासमा पालिका सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। पालिका सरकार, जनताको सरकार, जनताप्रति जवाबदेही सरकार, जनतासँग जोडिएको सरकार हो स्थानीय सरकार भनेको। त्यसैले आज हामी स्थानीय सरकारको महत्त्व छ, प्रभावकारिता छ। देशमा विकास र समृद्धिको लागि स्थानीय सरकार अब सहायक भइसक्यो, अनिवार्य भइसक्यो। देशमा यदि साँच्चीकै आर्थिक क्रान्ति गर्ने हो, सबल हामीले सक्षम चाहिँ लिडरसिपलाई अगाडि बढाउने हो भने स्थानीय सरकारको भूमिका छ। अब स्थानीय सरकारबाट जनताका असल नेताहरू पैदा भइसकेको छ, आइसकेको छ देशमा। अहिले त पालिका सरकार प्रमुखहरूको चर्चा बढी हुन्छ प्रधानमन्त्रीको भन्दा पनि, नेताहरूको भन्दा पनि, फलानो ढिस्कानो। जस्तो अब म आज कन्काईमा छु, म राजेन्द्र कुमार पोखरेलको नाम लिन्छु, उहाँले राम्रो काम गर्नुभएको छ, म खुलेर प्रशंसा गर्न चाहन्छु नगर प्रमुखको। एउटा हामीले चाहिँ भाष्य खडा गरौँ न। अब कन्काई नगरपालिकाको प्रमुख राजेन्द्र कुमार पोखरेल एउटा सफल मेयर आजबाट घोषणा गर्नु। जनताले एजेन्डा लिएर जाने हो क्या, नेता बनाउने पनि जनताले हो। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज एउटा भाष्य हामीले खडा गरौँ नि त। ल, कन्काई नगरपालिका म ऋषि धमला तपाईँको साथमा छु, आजबाट एउटा अभियान सुरु गरौँ। तपाईँहरूको नगर प्रमुख राजेन्द्र कुमार पोखरेल असल पनि सफल पनि, ल एउटा अभियान सुरु गर्नुहोस्। असम्भव भन्ने संसारमा केही पनि छैन। मैले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको पहिलो अन्तर्वार्ता मैले लिएको, पोलिटिकल अन्तर्वार्ता। त्यसपछि उम्मेदवार बन्नुभयो, त्यसपछि फेरि अन्तर्वार्ता दिनुभयो र उहाँले मेयर भइसकेपछि मलाई मात्र अन्तर्वार्ता दिनुभयो। मैले इक्जाम्पल दिएको। तपाईँहरूको जिल्ला झापाको इतिहास लामो छ, राजनीतिक पृष्ठभूमितिर म जान चाहन्न। धेरै नेताहरू झापाले जन्माएको छ। झापा विद्रोह 2028 देखि आजसम्म हेर्नुहोस् त, इतिहास हेर्नु त। झापा विद्रोहबाट सुरु भएको नेपालको कम्युनिस्ट आन्दोलन आज कहाँ पुग्यो? आज देशको प्रधानमन्त्री यही जिल्लाको हुनुहुन्छ, केपी शर्मा ओली एमालेको अध्यक्ष हुनुहुन्छ। झापा जिल्ला, झापा। त्यसैले झापाको कुरा गर्दाखेरि मलाई लाग्छ कन्काई नगरपालिकामा पनि केही वडाहरू सभामुख देवराज घिमिरेको क्षेत्र पनि पर्छ, मैले थाहा पाए अनुसार। भनेपछि तपाईँको जिल्लाले धेरै नेताहरू राष्ट्रिय राजनीतिमा पठाइसकेको छ नि त। मन्त्री पनि यही जिल्लाको छ, मुख्यमन्त्री पनि यही जिल्लाको छ, कोशीको। प्रतिपक्षी दलको नेताको कुरा गर्ने हो भने राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेल पनि यही जिल्लाको हुनुहुन्छ। अनि नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने कृष्णप्रसाद सिटौला शान्ति प्रक्रिया महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता पनि यही जिल्लाको हुनुहुन्छ। काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा यही जिल्लाको हुनुहुन्छ। राम कार्की माओवादी केन्द्रको नेता पनि यही जिल्लाको हुनुहुन्छ। भनेपछि धेरै छ नेताहरू, धेरै जन्मे नेताहरू। तर विकास कति भयो? हाम्रो बहस आज हाम्रो विषयवस्तु राधाकृष्ण मैनाली, आरके मैनाली अथवा सिपी मैनाली कम्युनिस्ट आन्दोलनका नेताहरू हो नि त। उहाँहरूलाई त हामीले अहिले पनि सम्मान गर्नुपर्छ भन्छु म, किनभने योगदान छ, योगदान नभएको होइन। तर यो जिल्लामा कति विकास भयो? झापामा विकास भएको छैन भनेर म भन्दिनँ। फेरि मैले हिजो बेलुका पनि बहस गरेँ 1 घन्टा, जनता जान्न चाहन्छन् कार्यक्रममा, काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई राखेर झापामा कति विकास भयो भनेर। झापाबाटै विकासको नेतृत्व गर्नुहुन्छ देशको प्रधानमन्त्रीले। यहाँ बालबालिका साथीहरू पनि हुनुहुन्छ, एकदम युवाहरू एकदम उत्साहित, धेरै राम्रो काम गर्ने युवाहरू यहाँ हुनुहुन्छ। त्यसैले आज म कन्काई नगरपालिकाको समस्या के, समाधानको लागि मेयर साहबले के के गर्नुभयो, स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, सिँचाइमा, कृषिमा, रोजगारीमा के के गर्नुभयो, फेरि त आज मेयर साहबले बताउनुहुन्छ। तपाईँहरूको प्रश्न हो, ऋषि धमलाको होइन, आज प्रश्न जनताको हो। म प्रश्न जनताको कार्यक्रम लिएर कन्काई नगरपालिका आउन पाउँदा सर्वप्रथम यहाँहरू सबैलाई, बुद्धिजीवीलाई, जनताहरूलाई, विभिन्न तर तबकाका मान्छेहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। अब आजको कार्यक्रम म सुरु गर्न चाहन्छु। नगर प्रमुख तपाईँले राम्रो मान्छे पाउनु भएको, बीपी कोइरालाले भन्ने गर्नुहुन्थ्यो, मान्छे असल बन्नुपर्छ, ठुलो होइन। तर तपाईँहरूले असल जनताको प्रतिनिधि आज जनताले पाएका छन्। म कार्यक्रममा राजेन्द्र कुमार पोखरेलज्यूलाई स्वागत गर्न चाहन्छु, नगर प्रमुखज्यूलाई। आराम हुन्छ? अनि उपमेयर साहब आराम हुनुहुन्छ? आशा शर्मा स्वभाव गर्छु, एकदम समाजसेवी महिला, राम्रो काम गर्ने मान्छे। हेर्नुहोस् त, जहिले पनि उहाँ हाँसिरहनुहुन्छ, उहाँको एकदम विशेषता छ। एकदम मलाई त साँच्चीकै उहाँ म एकदम सम्मान गर्छु उहाँलाई, नारीहरूलाई म धेरै सम्मान गर्ने मान्छे हुँ। तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि हाम्रो नगरपालिकामा स्वागत छ।
र हाम्रो देशको विकासमा म कर्मचारी तन्त्रलाई पनि स्यालुट गर्न चाहन्छु। कर्मचारी तन्त्रले काम गरेको छ है, त्यसैले यहाँ एकदम असल व्यक्ति हुनुहुन्छ नारायण प्रसाद नेउपाने प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ, कुशल प्रशासक, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। अब मेयर साहब, तपाईँ 3 वर्ष मेयर भएर काम गर्दाखेरि गरेको कामहरूको फेरिस्त बताउनुहोस् त, एकदम 3 मिनटमा फेरिस्तै बताउनुहोस् ल।
धन्यवाद। 3 वर्षको भन्नु कि 8 वर्षको?
8 वर्षको भन्नुहोस् न ल। तर मैले पछिल्लो खालको कुरा गरेको।
धन्यवाद। हामीले चाहिँ विशेष गरेर जतिखेर हामी 8 वर्ष अगाडि चुनाव उठिराखेका थियौँ त्यतिखेर हामीले चाहिँ हामी चुनावमा जितेर गयौँ भने केही कुराहरू पुरा गर्छौँ भनेर जुन प्रतिबद्धता गरेका थियौँ ती प्रतिबद्धता गरेका कुराहरू आज 8 वर्षको बिचमा हामीले पूर्वाधारको कुराहरूमा चाहिँ धेरै बाटाघाटाहरू चाहिँ पिच र पक्की पेभर्स लगाएका छौँ। त्यस्तै गरेर शिक्षाको क्षेत्रमा चाहिँ जतिखेर हाम्रो त्यसको मापनको कुराहरू गर्ने हो भने विद्यालय, सामुदायिक विद्यालयमा लगभग 1100 विद्यार्थीको सङ्ख्या बढेको छ हिजोभन्दा, जबकि हामी आउँदाखेरि त्यतिखेर सामुदायिक विद्यालयबाट चाहिँ संस्थागत विद्यालयमा बोर्डिङमा जाने एउटा ट्रेन थियो भने त्यो ट्रेनलाई चाहिँ हामीले यो यतातिर चाहिँ रिभर्स गरेका छौँ। त्यस्तै गरेर हामीले हिजो हाम्रो एउटा अस्पताल छ यहाँ नगर अस्पताल, त्यो अस्पतालमा हिजो चाहिँ उपचारको नाममा चाहिँ सामान्य मात्रै केही कुराहरू हुन्थ्यो भने आज हामीसँग चाहिँ विशेषज्ञ डाक्टरहरू, विभिन्न खालको चाहिँ चेक जाँचको कुराहरू, त्यस्तै गरेर चाहिँ 15 शैय्याको अस्पताल समेत बनाएर चाहिँ नागरिकहरूलाई चाहिँ हामीले सेवा दिन सकिराखेका छौँ। त्यस्तै गरेर हामीले विशेष गरेर यो कन्काई नगरपालिकामा चाहिँ कन्काई जस्तो ठुलो नदी र बिरिङ नदी लगायतका सानातिना खहरे खोलाहरू छन्, जसले चाहिँ हामी आउनुभन्दा अगाडि ठुलो यहाँ चाहिँ हामीले क्षति बेहोरी राखेका थियौँ भने यो 8 वर्षको दरमियानमा हामीले आफ्नै पैसा पनि 10-11 करोड रुपियाँभन्दा बढी खर्च गरेर यो खोलाहरूलाई सकेसम्म व्यवस्थापन गर्ने कामहरू हामीले गरिराखेका थियौँ। हिजो 90% मान्छेले डराउनु पर्थ्यो भने आज 10% मात्रै डराउँदा पुग्ने खालको अवस्थामा हामीले पुगेका छौँ। अझै गर्नुपर्ने त्यहाँ त्यो छ।
अब विस्थापितको लागि कुनै समस्या छैन।
त्यसै गरेर हामीले चाहिँ कृषि मूल रूपमा चाहिँ अहिले हामीले हेर्ने हो भने एउटा नागरिकहरूलाई चाहिँ रोजगार दिने कुरामा कुनै पनि एउटा क्षेत्र छ भने त्यो भनेको कृषि नै हो, कृषिको स्वरोजगारको कुराहरू हो। त्यसो हुनाले हामीले कृषि क्षेत्रलाई पनि विशेष गरेर सम्बोधन गरेर चाहिँ अर्ग्यानिक चाहिँ तरकारी उत्पादनको कुराहरू, त्यसै गरेर कृषिमा चाहिँ मूल रूपमा चाहिँ कृषिमा चाहिने चाहिँ सिँचाइको कुराहरू हुन्छ। त्यसो हुनाले सिँचाइको कुराहरूलाई अत्याधिक रूपमा चाहिँ वृद्धि गरेर अधिकांश ठाउँमा चाहिँ बिजुली पुर्याएर त्यहाँ सिँचाइको व्यवस्थापन समेत हामीले गरिराखेका छौँ र किसानहरूलाई आवश्यक विभिन्न सामग्रीहरू चाहिँ साझेदारीमा वितरण गरिराखेका छौँ। अहिले यहाँले आउँदाखेरि पनि देख्नुभयो होला त्यहाँ धेरै चाहिँ के अरे मकैको चाहिँ मकै पिस्ने, मकै छोडाउने मेसिन थियो, त्यस्तै गरेर चाहिँ सिँचाइको निमित्त चाहिँ मोटरहरू थियो, त्यस्तै अरू धेरै कुराहरू चाहिँ हामीले चाहिँ त्यो कुराहरू उपलब्ध गराएका छौँ। र मूल रूपमा के हो भने हामीले चुनावमा जितिराख्दाखेरि नागरिकको जस्तो अवस्था थियो त्यो अवस्थाबाट चाहिँ गुणात्मक सुधार गरेर चाहिँ एउटा चाहिँ मान्छेलाई हिजो हाम्रो शहीदले देखेको सपना पनि के हो भने हाम्रो नागरिक, हाम्रा जनताहरू चाहिँ को अब जीवनस्तर राम्रो बन्न सकोस्, उनीहरूलाई चाहिँ बेलामा चाहिँ औषधि मूलो प्राप्त हुन सकोस्, उनीहरूलाई हिँड्नको निमित्त सहजता प्राप्त हुन सकोस्, पढ्नको निमित्त शिक्षालयको राम्रो व्यवस्थापन होस् भन्ने कुराहरू जुन एउटा शहीदले देख्नुभएको सपना थियो, त्यो सपनालाई हामीले चाहिँ विभिन्न कार्यक्रमहरू, घोषणापत्रहरू तयार गरेर विशेष गरेर तपाईँलाई भनिराख्दाखेरि कन्काई नगरपालिकामा हामीले 400 भन्दा बढी चाहिँ विपन्न मान्छेहरूको जो घरबार बनाउन नसक्ने, घरबार नभएका, घरबारविहीन मान्छेहरूलाई चाहिँ घर दिएका छौँ, घरै दिएका छौँ।
घरबार बिनहरूलाई घरै दिनुभएको छ सबैलाई बनाएर।
त्यसमा चाहिँ 40 जना मान्छे त जसको जमिन पनि थिएन, जमिन नभएको मान्छेलाई घर बनाएर राखेका छौँ भने अरू बाँकी लगभग 400 मान्छेहरूलाई चाहिँ उनीहरूको जमिन त थियो तर घर बनाउन सक्ने क्षमता थिएन, त्यस्तो खालकोलाई घरबास आवास, मेयर आवास कार्यक्रम भनेर त्यस्तो आवास कार्यक्रमहरू पनि दिएका छौँ। त्यसो हुनाले त्यसै गरेर चाहिँ सिँचाइको क्षेत्रमा अथवा एउटा नागरिकलाई चाहिने जति पनि सेवा सुविधाका कुराहरू हुन्छन् ती सेवाका सुविधाका कुराहरूलाई हामीले चाहिँ हामीसँग भएको साधन स्रोतलाई अधिकतम उपयोग गरेर धेरै मात्रामा उपलब्धि हुने गरी काम गरेका छौँ। यसो भनिरहँदाखेरि पनि मैले एउटा कुरा के स्वीकार गर्नुपर्छ भने
शिक्षामा निःशुल्क पढाउन सक्नु भएको सबैलाई मेयर साहब,
शिक्षामा चाहिँ म एकदम यसको कुरामा मैले कुनै कुराहरू चाहिँ लुकाउनु पर्ने कुरै छैन। जहाँ चाहिँ नेपाली मिडियमको कुराहरू छ त्यसमा सम्पूर्ण रूपमा निःशुल्कता छ र जहाँनिर चाहिँ मतलब अहिलेको एउटा चाहिँ इङ्ग्लिस मिडियमको कुराहरू गरिराख्दाखेरि त्यहाँ केही केही मतलब चाहिँ स्वैच्छिक सहयोगको कुराहरू स्थानीय विद्यालयहरूले चाहिँ लिने कुराहरूको कुराहरू हामीलाई जानकारी छ।
अनि स्वास्थ्यमा सबैलाई निःशुल्क उपचार भएको छ सबैलाई।
स्वास्थ्यमा हाम्रो के निःशुल्कताको कुराहरू स्वास्थ्यको कुराहरूमा के छ भने हामी कन्काई नगरपालिकाले नै जो परिवारहरू चाहिँ गरिब दुखी र विपन्नताको सेवाभन्दा मुनि रहेका लगभग 8%, 8-12% चाहिँ नागरिकहरूलाई चाहिँ हामीले आफैले त्यो बिमा स्वास्थ्य बिमा गरिदिएर र अरूलाई पनि के भने जस्तो अप्ठ्यारो परेको बेलामा चाहिँ उपचार नगरले उपचार सहयोग उपलब्ध गराएर त्यो हस्पिटल स्थापना गरेर त्यो कुरा त्यो क्षेत्रमा पनि हामीले जे होस् बेसिक कुराहरू, मैले अब धेरै कुराहरू ठुलो कुराहरू भन्न सक्दिनँ, बेसिक कुराहरू चाहिँ हामीले दिएका छौँ। र अहिले मैले यहाँलाई भन्दाखेरि गर्व पनि लाग्छ, हामी हस्पिटलमा जाँदाखेरि त्यहाँको बिरामीहरूले भन्नुहुन्छ तपाईँ होला त्यहाँ केही औषधि मूलको कुराहरू चाहिँ मतलब नपाउने कुराहरू उहाँहरूको गुनासो होला, तर अधिकतम कुराहरू के हुन्छ भने यो हामीले यदि बाहिर उपचार गर्थ्यौँ भने 50,000 खर्च गर्नुपर्ने कुराहरू हामीले 3-4 हजार रुपियाँ खर्च गर्दाखेरि हाम्रो भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ। तर दबाईको कुराहरू हामीलाई चाहिए जति दबाई चाहिँ पाएका छैनौँ भन्ने गुनासो उहाँहरूको छ। म यसमा पनि तपाईँलाई सुनाइदिइहाल्छु किन दिन सकिएन भन्ने कुराहरू भोलि प्रश्न आउन सक्छ। त्यो दिन नसक्नुको कारण के हो भने कन्काई नगर अस्पतालले आज चाहिँ स्वास्थ्य बिमा बापत 9 करोड रुपियाँ प्राप्त गर्नुपर्नेछ, भर्खरै मात्रै चाहिँ हामीलाई बिमा बापत 1-1.5 करोड रुपियाँ प्राप्त भएको छ। भनेपछि त्यो हामीले पाउने पैसा चाहिँ समयमा चाहिँ माथिल्लो सरकारले उपलब्ध नगराएको कारणले हामीले बेलामा भन्ने बित्तिकै दबाईहरू उपलब्ध गराउन नसक्नु त्यो हाम्रो चाहना होइन, बाध्यता छ।
त्यसो भए मेरो प्रश्न कहाँनिर, स्वास्थ्यमा तपाईँको नगरपालिकामा कन्काईमा कुनै समस्या छैन, गुणस्तरीय अस्पताल छ, उपचार गर्नको लागि मान्छेहरू अरू अस्पतालमा जानु पर्दैन,
ए ऋषिजी, मैले त्यसो भनेको छैन, आधारभूत कुराहरू भनिरहेको छु। अन्त त त्यसो भने त हाम्रो त यहाँ अहिले नगर अस्पतालमा जुन जुन कुराहरू चाहिँ अन्य ठाउँमा हाम्रै जस्तो चाहिँ मतलब पालिकामा चाहिँ हामीसँग हाम्रै जस्तो पालिकामा हाम्रो जस्तो भएको अस्पतालमा नपाइने सेवाहरू हाम्रोमा पाउन सकिन्छ, हाम्रो पाउन सकिन्छ।
नपाउने सेवाहरू तपाईँकोमा पाउन सकिन्छ, त्यो तपाईँको पहलमा भयो, त्यसको जस तपाईँले लिनुभयो होइन, त्यसको सूत्रधार राजेन्द्र कुमार पोखरेल।
विशेष हाम्रो पहलमा भयो, हामी सबैलाई जान्छ। हो, धन्यवाद। त्यो चाहिँ हो।
अब म उपमेयर साहबतिर जान चाहन्छु। तपाईँले जिम्मेवारी पनि पाउनु भएको छ होइन, उपमेयर र मेयरको आफ्नै अधिकार छ कन्काई नगरपालिकामा, तपाईँ खुसी हुनुहुन्छ, मेयर साहबले तपाईँलाई अधिकार दिनुभएको छ,
मेयर साहबले दिने होइन, स्थानीय सरकार सञ्चालन ऐनमा दिएकै छ, त्यही अनुसारले छ। तर हामी महिला यो उपप्रमुखलाई, डेपुटी मेयरलाई जति दिनुपर्ने त्यो दिएको छैन। अनि हामीसँग त कुनै एक्जिक्युटिभ पावर छैन, त्यो त मेयर साहबले नदिएको होइन नि त, यो त संविधानमै अलिकति सुधार किन छ, तर जति हुनुपर्ने त्यो इम्पोज छ बढी हामीलाई कामहरू, तर हामीसँग चाहिँ पावर कम छ होइन।
त्यसो उपमेयरको औचित्य छैन,
पावर भन्नाले यस्तो एक्जिक्युटिभ पावर पनि हुनु पऱ्यो नि त, त्यो चाहिँ जिरो छ। त्यस कारणले तपाईँले पनि त्यो होइन नि, सक्छु नि, मलाई दिएको कुरा किन दिन सक्दिनँ?
कार्यकारी अधिकार जिरो छ, तपाईँले केही गर्न सक्नुहुन्न। जस्तो तपाईँले सिग्नेचर गर्ने अधिकार प्राप्त गर्नु भएको छैन, जस्तो कुनै काम गरिदिन पर्यो, कसैको जाहिर लगाइदिन पर्यो, कसैको समस्या लिएर आउँछन् योजनाहरू दिन पर्यो, योजना दिनको लागि
केमा मैले योजना दिँदा पुरा दिन्छु नि, योजनाहरू दिँदा त्यो दिन्छु, तर इकोनोमिक फ्याक्टरबाट जुन चाहिँ आर्थिक छ त्योबाट चाहिँ अलिक त्यति हुँदै रहन्छ।
आर्थिक पाटोमा तपाईँको अधिकार छैन।
उहाँले नदिएको चाहिँ होइन यो, फेरि यो चाहिँ हाम्रो विधानबाटै त्यस्तै आयो होइन नि।
मेयर साहबले नदिएको होइन, तर नियमै त्यस्तो छ, कानुनै त्यस्तो छ, त्यसो भए कानुनै बाधक।
त्यो त उहाँले आफ्नोबाट गर्नुभएको छ, मैले यस्तो अलिकति त्यहाँ सुधार्नै पर्छ जस्तो लाग्छ मलाई।
आगामी दिनमा यसलाई हामीले बहसको विषय बनाउनु पर्छ।
हुन्छ, बनाउँदा हुन्छ,
अधिकार चाहियो होइन उपमेयर साहब?
चाहियो भन्ने होइन, हुनु पऱ्यो नि त अलिकति त, हामीसँग नि माग गर्छ नि त।
होइन, आशा शर्माले त प्रष्ट रूपमा बोल्नु पऱ्यो नि त, यस या नो हो कि होइन, पावर पाउनु भएको छ भएको छैन, अधिकार छ कि छैन, काम गर्न सक्नु भएको छ भएको छैन भन्नु पऱ्यो नि।
होइन, नगरपालिकाबाट नदिएको कुरै होइन यो। अब नगरपालिकाबाट त मलाई दिएको म गरिरहेकै छु, यो कसैलाई दोष लाउने कुरा हो।
न्यायिक समितिको तपाईँ संयोजक होइन, अनि के के आयो त उजुरी?
न्यायसँग हो। आयो धेरै जसो चाहिँ सिमानाको बारेमा नै आउँछ, सिमाना किचोलाको आउँछ होइन, अनि लेनदेन धेरै मलाई आउने लेनदेन, खालि आर्थिक लेनदेन एकदम महिलाहरूमा चाहिँ अब महिलाहरूको अलिकति बानी कस्तो हुँदो रहेछ भने अब श्रीमान बाहिर जानुभएको छ, अब उहाँहरूसँग भएको पैसा चाहिँ आफ्नै अब आफन्तैमा दिनुहुन्छ, तर कागज चाहिँ असल किसिमले गरेको हुँदैन, जसले गर्दा हामीलाई अब यहाँ ल्याएर समाधान गर्नुको लागि उहाँहरू एकदम पीडित हुनुहुन्छ।
जस्तो के के आउँछ उजुरीमा, के के लेखा हुन्छ? लेनदेन, आर्थिक लेनदेनको समस्या समाधान गर्न सक्नुहुन्छ?
हामीलाई थाहा हुँदाहुँदै पनि नियमले नपुगेको हुनाले हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्न अलिकति नसकेको अवस्था छ अहिले। धन्यवाद।
Thank you. अब प्रमुख प्रशासक अधिकृतज्यू नारायणजी, के छ भन्नुहोस् त? अब प्रशासकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ विकासमा, डेलिभरीमा, सुशासनमा। तपाईँले के के गर्नुभयो एक्सन क्या डेलिभरी कन्काई नगरपालिकामा?
अब म कन्काई नगरपालिकामा आएको भर्खर 4 महिना हुँदैछ। अब अहिलेसम्म हामीले कानुनले दिएको कुराहरू, जनप्रतिनिधिले बनाइदिएका कानुनहरूलाई कार्यान्वयन गर्ने कुराहरू, बनाएका योजनाहरूलाई कार्यान्वयन गर्ने कुराहरू, अनि सेवा प्रवाहलाई गुणस्तरीय बनाउने कुराहरू, गुनासो कसरी आउँदैन, जनताको कसरी चाहिँ मितव्ययी ढङ्गले सेवाहरू चाहिँ प्रभावकारी ढङ्गले दिन सकिन्छ भन्ने कुराहरू हामीले दिइरहेका छौँ। अब यहीँ पनि हलमा धेरै चाहिँ अब जनताहरू पनि उपस्थित हुनुभएको छ, यहाँहरूकैबाट पनि प्रतिक्रिया लिन सक्नुहुन्छ।
सेवा प्रवाहमा कुनै समस्या छैन कन्काईमा?
त्यति अब अलि समस्यै नभएको भन्ने कुरा त हुन्न, समस्या त हुन्छ, तर धेरै समस्या हामीले हल गरेर गएका छौँ। त्यस्तो एकदम जटिल प्रकृतिको समस्या हामीसँग छैन।
सुशासनमा हामी कुन पोजिसनमा छौँ कन्काई नगरपालिका?
सुशासनमा अब त्यही मैले अहिले भने नि, हामी जहाँ जनताले पाउनुपर्ने सेवा सुविधाहरू प्रभावकारी रूपमा मितव्ययी ढङ्गले चाहिँ पाउनुभयो, सुशासन भनेको एउटा पाटो त्यो हो। अर्को पाटो भनेको हामीले आर्थिक अनियमितताका कुराहरू हुन्छन्, भ्रष्टाचारका कुराहरू हुन्छन्, त्यसलाई हामीले रोकेका छौँ। त्यस विषयमा चाहिँ त्यस्तो गुनासो छैन, त्यो अर्को पाटो भयो। त्यस्तै अब भएका चाहिँ गुनासाहरूलाई हामीले सम्बोधन गर्ने कुराहरू, अनि अब अहिले भन्न त के अरे त्यो मुस्कानसहितको सेवा भन्छ, अब हामीले सेवा प्रवाहमा त्यो पनि हामीले प्रयास गरिरहेका छौँ। त्यो हुँदाखेरि त्यस्तो धेरै किसिमको समस्या चाहिँ नि हामीसँग छैन, दिइरहेकै छौँ।
अब म जनतातिर जान चाहन्छु। मैले सुरुमै भनेको छु आज म कम बोल्छु, मेरा प्रश्नहरू कम छन्, मेरो साहबले उत्तर दिइसक्नु भएको छ, धेरै प्रश्नहरू छ, तर पहिला म तपाईँहरूको प्रश्न लिन चाहन्छु, किनभने तपाईँहरू जनता भनेको मेरो लागि भगवान हो। मैले पत्रकारिता सुरु गरेँ 14 वर्षको उमेरमा। पहिलो अन्तर्वार्ता लिएँ मैले कृष्णप्रसाद भट्टराईको 14 वर्षको उमेरमा, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो 47 सालमा। अहिलेसम्म म तपाईँहरूसँगै छु। अब म जनताको बिचमा आइपुगेँ, जनता। त्यसैले जनताका समस्याहरू के छन् र हाम्रो देशको जनताका प्रतिनिधिहरू कति सफल हुनुहुन्छ, कति काम गर्न काबिल हुनुहुन्छ, तपाईँहरूलाई नै दिन्छु म यसको जजमेन्ट गर्ने, समीक्षा गर्ने अधिकार। ल भन्नुहोस्, प्रश्न सोध्नुहोस्।
नमस्कार, म ख्याम ओली, म कन्काई सामुदायिक वनभोक्ता समूह सुरुङ्गाको अध्यक्ष। म एउटा वनकर्मी र पर्यटनकर्मी भएको नाताले म आदरणीय नगर प्रमुखज्यू र उपप्रमुखज्यू दुवैलाई एउटा जिज्ञासा राख्न चाहन्छु। आज देशले र कोशी प्रदेशले नेपाललाई एउटा पर्यटकीय एउटा देश बनाउनको लागि चाहिँ पर्यटन वर्ष 2082 हाम्रो अहिले कोशी प्रदेशले मनाइरहेको बेलामा हामीले कन्काई नगरपालिकालाई एकदम धेरै सम्भाव्यता बोकेको ठाउँ, जहाँ चाहिँ चारवटा सामुदायिक वन, त्यसै गरेर धार्मिक पर्यटकीय क्षेत्रले एकदम भरिभराउ भएको यो नगरी र धेरै ठाउँमा विकास भएका छन्। अघि नगर प्रमुखजीले भने जस्तै, उपप्रमुखजीले भने जस्तै धेरै ठाउँमा हाम्रा ती भौतिक पूर्वाधारहरू तयार भएका छन्, बाटाघाटा तयार भएका छन्, विभिन्न काममा स्कुलहरूले राम्रो काम गरेको छ, स्वास्थ्य केन्द्र राम्रो छ भन्दै गर्दाखेरि चाहिँ हामीले रोजगारी सिर्जना गर्न र यो हाम्रो कन्काई नगरलाई समृद्ध कन्काई नगरपालिका बनाउनको लागि चाहिँ हामीले पर्यावरणको लागि चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। र आजसम्मको स्थितिमा चाहिँ नगरबाट चाहिँ अलिक पर्यावरणलाई चाहिँ बजेट नछुटिएको अवस्था होइन, यसलाई चाहिँ कसरी रोजगार सिर्जना गर्न सकिन्छ, किन यसलाई हब बनाउन सकिँदैन? आज इन्डिया यहाँबाट 18-19 किलोमिटर हामी इन्डियाको बोर्डर छ, त्यहाँबाट धेरै मान्छेहरूले बिहारबाट यहाँ आउँदैछन्। आज एउटा कन्काई नगरमा प्राइभेट सेक्टरबाट चाहिँ एउटा ह्याप्पी ल्यान्ड भन्ने यहाँ ठुलो एउटा पार्क खोलेको छ, पैसा आफ्नो लगानी गरेर, र धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यहाँ चाहिँ दार्जिलिङबाट, सिक्किमबाट, के अरे सिलगढीबाट र बिहारबाट धेरै मान्छेहरू यहाँ चाहिँ पर्यटकहरू यहाँ भित्रिनु हुँदैछ।
जसको कारणले यहाँ भएका सम्पूर्ण व्यवसाय चल्दैछन्। र कन्काई नगरलाई चाहिँ एउटा पर्यटकको हबको रूपमा बनाउनको लागि चाहिँ किन ध्यान जाँदैन, किन बजेट छुट्याइँदैन? म नगर प्रमुख र उपप्रमुखज्यू र सिङ्गो नगरपालिकालाई यो क्वेसन गर्न चाहन्छु। बजेट कन्काई नगरपालिकामा अब रोजगारी सिर्जना गर्न र नगरको पनि आर्थिक समृद्धि बनाउन र यसको राजस्व सङ्कलन गर्नको लागि चाहिँ पर्यटनलाई बढीभन्दा बढी बजेट छुट्याएर यसलाई पर्यटकको हबको रूपमा चाहिँ विकास गर्न सकियोस्। यो म चाहिँ यहाँ जिज्ञासा पनि हो र क्वेसन पनि हो। धन्यवाद।
Thank you so much, एकदम राम्रो प्रश्न सोध्नुभयो, thank you so much mayor साहब।
धन्यवाद प्रश्नको लागि कन्काई सामुदायिक वनका अध्यक्ष खेम ओलीज्यू। तपाईँले गरेको प्रश्न एकदमै मार्मिक छ र एकदम समय सापेक्ष छ र हामीले यो अहिले चाहिँ मलाई मात्रै होइन, मतलब आम देशभरिका चाहिँ स्थानीय सरकारलाई परेको समस्याको कुराहरू के छ भने हामीले पाउने विशेष गरेर अनुदानको कुराहरू भनिराख्दाखेरि चाहिँ अनुदानको कुराहरू भनेको सामान्यीकरण अनुदान र चाहिँ राजस्व बाँडफाँड भनेर सङ्घीय सरकारबाट हामीलाई चाहिँ बजेट प्राप्त हुन्छ। त्यो बजेट जति 2000 चाहिँ 74-75मा थियो, आज त्योभन्दा बढी त्यो बजेट बढ्न सकेको छैन र बढेको भए पनि बढेको अङ्क चाहिँ आएको छैन हरेक वर्ष। जस्तो तपाईँलाई मैले भन्नु पऱ्यो भने योभन्दा अघिल्लो वर्ष हामीलाई चाहिँ सामान्यीकरण अनुदान र चाहिँ राजस्व बाँडफाँडको यो यही आर्थिक वर्षको कुराहरू गर्ने हो भने करिब करिब 2.5-3 करोड रुपियाँ जति चाहिँ हामीलाई कम त आइराखेको अवस्था छ। योभन्दा अगाडि हामीलाई चाहिँ मतलब 2 करोड रुपियाँ चाहिँ कम आयो। मैले यो किन भनिराखेको छु भने हाम्रो नगरको हाम्रो चाहिँ आन्तरिक राजस्वबाट उठ्ने भनेको चाहिँ लगभग 8 करोड रुपियाँ हुन्छ, तर हाम्रो अहिले दैनिक रूपमा चाहिँ हाम्रो चाहिँ चालु खर्च चाहिँ वृद्धि भइराखेको छ, जसमा चाहिँ कर्मचारीको तलब वृद्धि गर्ने कुराहरूदेखि लिएर चाहिँ सामाजिक सुरक्षाको कुराहरू समेत आइराख्दाखेरि त्यही बजेटबाट चाहिँ हिजो पर्यापर्यटनमा हामीले चाहिँ झन्डै 1 करोड रुपियाँसम्म चाहिँ छुट्याउन सक्थ्यौँ भने आज हामी चाहिँ किन अब खुम्चिँदै गएर के अवस्थामा आइसक्यो भने 20-25 लाख रुपियाँ पनि खुम्च्याउनको निमित्त चाहिँ गाह्रो पर्ने अवस्था आयो। त्यसलाई नै मध्यनजर गर्दै कन्काई नगरपालिकाले एउटा चाहिँ ऐन बनेको छ। चाहिँ त्यो ऐन भनेको चाहिँ कन्काई पर्यटन चाहिँ पूर्वाधार परियोजना भनेर हामीले चाहिँ यो चाहिँ एउटा चाहिँ ऐन कन्काई पर्यटन प्राधिकरण चाहिँ योजना भनेर हामीले एउटा त्यो गरेका छौँ। त्यसमा चाहिँ नगरपालिका अनि अन्य चाहिँ सङ्घ संस्था, व्यक्ति र चाहिँ माथिल्लो सरकार र अरू चाहिँ के भने प्राइभेट सेक्टर समेत अट्न सक्ने गरी चाहिँ हामीले केही कुराहरू चाहिँ त्यसमा चाहिँ के के बन्ने भन्ने कुराहरू त्यो भित्रको त्यो योजना परियोजना बनाएको छौँ। तर त्यो परियोजनालाई हामीले चाहिँ यो लगानी सम्मेलनमा प्रदेश सरकार मार्फत त्यो समेत पेश गरेका छौँ र हामीसँग चाहिँ आफैसँग पनि स्रोतको अभावको कारणले गर्दाखेरि कन्काई पर्यटनको निमित्त हब हुँदाहुँदै पनि हामीले चाहिँ आवश्यक बजेटको अभावमा हामीले त्यो कुराहरू गर्न नसकेको अथवा दिन नसकेको कुराहरू हामी स्वीकार गर्छौँ। किनभने हामीसँग सँगै चाहिँ हाम्रा चाहिँ सबै जनप्रतिनिधिहरू बसिराख्दाखेरि त्यो उहाँहरूको त्यो त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्राथमिकताको कुराहरूमा चाहिँ गर्दाखेरि चाहिँ त्यो कुराहरू छ।
जस्तो कन्काई भनेको पर्यटनको लागि हब बन्न सक्छ होइन, पर्यटकहरू आउन सक्ने सम्भावना छ, पुरै छ, तर कुन कुन क्षेत्र आज पर्यटकको लागि गन्तव्य छ कन्काईको?
हजुर, बन्न सक्छ, पुरै छ।
जस्तो पोखरा हामी जान्छौँ त्यहाँ एउटा स्पेसल छ नि त्यहाँ।
जस्तो होइन, जस्तो मैले अहिले हजुरलाई भने कन्काईको चाहिँ हामीले देखेको सपनाको कुराहरू भनेको कन्काईको हाम्रो अहिले कोटी होमन भनेको राजमार्गमा पर्छ, त्यहाँबाट धनुषकोटी भनेको चाहिँ 5 किलोमिटर माथि छ। त्योमा हामीले चाहिँ एउटा चाहिँ इलेक्ट्रिक ट्रेनको चाहिँ एउटा 100 जनासम्म चढ्ने बनायौँ भने त्यो त्यत्तिकै एकदम चल्छ। हाम्रो देखाइको कुरामा हामीले त्यसको चाहिँ के अरे प्रारम्भिक अध्ययन समेत।
यो चाहिँ अलिकति म कोशी प्रदेश सरकारसँग पनि यही उसबाट के भन्न चाहन्छु भने उहाँहरूले 2082 पर्यटन वर्ष मनाउने अवस्थामा जसरी भए पनि हामीलाई अब बजेट विनियोजन गर्दा पर्यटनका लागि पनि अलिकति बजेट छुट्याइदिए हामी आफ्नो आय स्रोत र त्यो थपेर पक्कै पनि हामी हाम्रो ठाउँ रमणीय बनाउँछौँ। धन्यवाद।
Thank you so much. अब अर्को प्रश्न,
धन्यवाद। सर्वप्रथम म प्राइम टेलिभिजनका वरिष्ठ पत्रकार ऋषि धमला लगायत प्रश्न जनताको टिमलाई म यस कन्काई नगरपालिका बालमैत्री स्थानीय शासनयुक्त नगरपालिकामा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु म रिजन तिमसिनाको तर्फबाट। र मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि जनप्रतिनिधिलाई नभई म पत्रकार ऋषि धमलाज्यू समक्ष मेरो प्रश्न टक्राउन चाहन्छु। तपाईँ यति लामो दशकबाट पत्रकारितामा होमिराख्दाखेरि तपाईँले विभिन्न सामाजिक, राजनैतिक, शैक्षिक लगायतका विषयवस्तुलाई जोडेर विभिन्न नेतृत्वकर्ताहरूसँग बहस गरिराख्दाखेरि बालबालिका र बालमैत्रीका विषयहरूमा के कस्ता प्रश्न उठाउनुभयो र ती प्रश्नहरूले कस्ता निकास पाए, यी प्रश्नहरूको उत्तर राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much Timsina भाइ, एकदम राम्रो प्रश्न सोध्नुभयो। मेरो पत्रकारिताको सुरुवात नै बाल पत्रकारबाट सुरु हो। म बाल पत्रकार, त्यसैले बालबालिकाको एजेन्डामा मैले सकेसम्म भन्छु म बालबालिकाको बारेमा, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले सडक बालबालिकाको बारेमा जसरी मुद्दा उठान गर्नुभयो 2074 सालमा उहाँ प्रधानमन्त्री बनिसकेपछि, त्यो एजेन्डालाई मैले धेरै बहसमा लिएर गएँ। सडक बालबालिका, सडकमा बस्ने बालबालिकाको सेवा सुविधाको बारेमा, उनीहरूको शिक्षाको बारेमा र गरिब निमुखा असहाय दुखी सुकुम्बासीका छोराछोरीलाई कसरी पढाउनु, निःशुल्क कसरी पढाउनु, मेरो एउटा एजेन्डा यहाँ नगर प्रमुख हुनुहुन्छ, म आज उहाँलाई पनि एउटा प्रस्ताव राख्न चाहन्छु। हुन त शिक्षामा हामीले निःशुल्क नै लेखेका छौँ, निःशुल्क नै छ, तर लेखेर व्यवहारमा कति हामीले कार्यान्वयन गर्न सकेका छौँ, गर्न सकेका छैनौँ। बोर्डिङ स्कुलमा पढ्दाखेरि सबले पैसा तिर्नुपर्छ मेयर साहब, तर एउटा हामीले सहमति गरौँ आज तिमसिना भाइको प्रश्नलाई म मध्यनजर राख्दै के भन्छु भन्दाखेरि, अब बालबालिकाको हामीले भविष्य यदि निर्धारण गर्ने हो भने सबै क्षेत्रमा शिक्षामा निःशुल्क हुनुपर्छ, प्राइभेटमा पनि निजीमा पनि, अथवा तपाईँको सामुदायिकमा पनि प्राइभेटमा पनि। सामुदायिकमा चाहिँ निःशुल्क अनि बोर्डिङ स्कुलमा चाहिँ पैसा तिरेर पढाउनु परेको छ। एउटा अभियान सुरु गरौँ, शिक्षामा एकरूपता लिएर आउँला। शिक्षा क्षेत्रमा तपाईँको नगरपालिकामा म राजेन्द्र कुमार पोखरेलजीलाई प्रस्ताव गर्न चाहन्छु, शिक्षामा एकरूपता लिएर आउनु, निजीमा पनि सामुदायिकमा पनि सबैलाई हामीले ल निःशुल्क पढाइदिउँ ल, त्यो गर्न सकिन्छ?
अब सबैले माने भने त सकिएला, तर अब उनीहरूलाई पनि तलब खुवाउनु पर्ला के पर्ला हो, त्यो पनि फेरि हामीसँगै माग्यो भने चाहिँ नगरपालिकासँग दिने क्षमता नहोला, त्यो चाहिँ गाह्रो होला।
गाह्रो छ है, किनभने एकरूपता हुनु पऱ्यो क्या।
हो,
हामी कहाँ किन शिक्षामा एकरूपता भएन, कर्णालीमा पढ्ने भाइ बहिनीहरूको पीडा डर लाग्दो छ नि त। तिमीसँगले भन्नुभयो नि त होइन, हामीले बालबालिकाको लागि, बालबालिकाको अधिकारको लागि हामी लड्नुपर्छ। तपाईँले जुन प्रश्न मलाई गर्नुभयो म त्यसलाई आत्मसात गर्नेछु र आगामी दिनमा बहसमा नि म बालबालिकाको भविष्यको बारेमा, बालबालिकाको सुरक्षाको बारेमा, बालबालिकाको समस्याको बारेमा बोल्नेछु। Thank you so much. अब अर्को प्रश्न,
सबैमा नमस्कार। मेरो त प्रश्नभन्दा पनि मैले सुझाव पनि होइन, सुझाव पनि भनिँदैन यसलाई। कन्काई नगरपालिकाको हकमा विकास निर्माणका कुरामा हाम्रो पत्रकार महोदयले सोधिरहेका प्रश्नमा धेरै कुराहरू मेयर साहबबाट आए, तर एउटा यहाँको जटिल समस्या भनेको जग्गा वर्गीकरण, त्यस पछाडि सुकुम्बासीहरूका समस्या, जग्गाको समस्या र यसका उपायहरू र यसका बाधकहरू के के हुन्। अहिले चाहिँ जग्गाको बढ्दो राजस्व सङ्घीय सरकारबाट तोकिरहेका कुराहरूलाई का कारणले यहाँका जनताहरूले राजस्व तिर्न सकिरहेको अवस्था छैन र वर्गीकरणको चपेटामा परेर पनि हामी वार्ड वार्डमा हामीले गाली खाइरहनु पर्ने अवस्था छ। यसका बारेमा चाहिँ अलिकति पत्रकार मार्फत सन्देश जाने गरी हामीले गरेका यहाँका सुकुम्बासीका समस्याका लागि गरेका आयोगले गरेका कुराहरू पनि मेयर साहबबाट छुटेको हो कि जस्तो लाग्यो। यसको बारेमा पनि केही भनिदिनुहुन्छ कि भन्ने आशा राख्दै राख्न चाहन्छु। धन्यवाद।
यति राम्रो कुरा उठान गर्नु मुद्दा।
धन्यवाद बलवतजी। यहाँको एकदमै समसामयिक प्रश्न छ। हामीले अघि बोल्दाखेरि चाहिँ कति बोल्ने भन्ने कुराहरू एक कुरो एकतिरबाट बोलिराख्यो भने त्यो झर्को लाग्दो पनि हुन्छ भनेर मैले अलिक चाहिँ मतलब यस्तै प्रश्न उठ्लान् भनेरै कति कुराहरू चाहिँ छोडेको पनि छ। र मैले गर्वको साथले भन्छु, यदि नेपालमै साह्रै थोरै नगरपालिकाहरूले जग्गा नापेर त्यसको चाहिँ निस्साहरू चाहिँ स्थानीय जनतालाई दिएर चाहिँ सबै एउटा चाहिँ विवरण सङ्कलन गरेर गर्ने नगरपालिका मध्येमा थोरै नगरपालिका मध्येमा कन्काई नगरपालिका हो। र आज हामीले 7000 धनीपूर्जा चाहिँ वितरण गर्नुपर्ने चाहिँ अवस्थामा अहिलेसम्म जम्मा चाहिँ 100वटा धनीपूर्जा वितरण गरेका छौँ। र यसको मूल हामीले गर्न नसक्नुको पछाडिको मूल कारण के हो भन्दाखेरि एउटा त कानुनी अवरोधको कुराहरू। कानुनी अवरोधको कुराहरू भनेको के हो भने हामीले डगर भनेर डगरमा चाहिँ हिजो 400 फिटको डगर थियो, त्यो डगरलाई आज हामीले चाहिँ 60 फिटको बाटो राखेर दुईतिर मान्छे बसेको पचासौँ वर्ष भयो। डगरले धनी पूर्जा प्राप्त गर्दैन भनिन्छ। त्यस्तै गरेर हिजो खोला एउटा ठाउँमा थियो, आज 4 किलोमिटर पर पुगेको छ। खोलामा मान्छेले बसोबास गरेर बिल्डिङ घर ठड्याउनु भएको छ, त्यो ठाउँमा त्यो खोलालाई धनी पूर्जा दिन मिल्दैन भनिन्छ। त्यस पछाडि अर्को तेस्रो कुरा भनेको अहिले भन्दै पनि चाहिँ आठौँ चाहिँ भूमि ऐन संशोधनले के गरेको छ भने 10 वर्षभन्दा अगाडि जोतबोत आमोद प्रमोद गरेको भएमा चाहिँ वन्य क्षेत्र पनि दिनलाई चाहिँ के अरे कुनै असुविधा हुँदैन भन्ने कुराहरू कानुनमा लेखिएको भए तापनि आज पनि वन क्षेत्रको ट्याग झुन्ड्याएर त्यो ठाउँमा खाली ठाउँमा चाहिँ बसोबास गर्ने मान्छेहरूको त्यो धनी पूर्जा दिन सकिराखेको छैन। यो एउटा प्रक्रिया भयो। अर्को कुराहरू भनेको चाहिँ के भने जुन हुने खालका छन्, जसको किता नम्बर छ, त्यो किता नम्बर भएका कुराहरू पनि हामीले त्यहाँ पुर्याइराख्दाखेरि जुन एउटा चाहिँ कर्मचारी तन्त्रको कुराहरू अथवा चाहिँ कस्तो छ, यसलाई अन्यथा नलिनु होला, कर्मचारीले भनेको चाहिँ म तपाईँको सहयोगी हुँ, मैले तपाईँलाई कहाँनिर के पुगेन र सहयोग गर्नुपर्छ भन्ने मनोवृत्ति भन्दा पनि कहाँनिर खोट लगाएर त्यो चिजलाई चाहिँ बाहिर पठाइदिने खालको जुन एउटा प्रवृत्ति छ त्यसले पनि काम गरिराखेको अवस्थाको कुराहरू छ। र अर्को कुराहरू भनेको सानो सानो कुराहरू, हिजो जस्तो के भने भूमि, हिजो चाहिँ भूमि आयो, राष्ट्रिय भूमि आयो, पहिला भूमि सम्बन्धी समस्या समाधान आयोग भयो, त्यस पछाडि राष्ट्रिय भूमि आयोग भयो, फेरि भूमि सम्बन्धी समस्या समाधान आयोगको रूपमा आजको आयोग आएको छ। त्यो एउटा आयोगले भन्न चाहिँ के भनिन्छ भने हिजो गरेको कामहरूलाई चाहिँ आज चाहिँ त्यसलाई एउटा त्यहीँबाट चाहिँ त्यसलाई उठाएर चाहिँ त्यसलाई पुरा गर्न सकिन्छ र हिजोको कामलाई पनि मान्यता दिने कानुनी रूपमा भनिराखेको छ भने आज फेरि तिनवटा चारवटा चाहिँ साना साना कुराहरू लाएर अड्काउने खालको परम्परा पनि आजको धनी पूर्जा प्राप्त गर्न नसक्नुको पछाडिको मूल कारण छ। त्यसो भएको हुनाले अब यो कर्मचारी तन्त्रलाई जुन ढङ्गले हामीले चाहिँ मतलब के अरे अगाडि बढाउनु पर्ने कुराहरू हो र त्यहाँभित्र चाहिँ अनि काम गर्ने मान्छेको पनि जुन एउटा चाहिँ एक्टिभनेस जहाँबाट धनी पूर्जा हामीले प्राप्त गर्नुपर्ने हो त्यो ठाउँमा हुनुपर्ने कुराहरूको नभएको कारणले आज हामीले चाहिँ गर्न सकिराखेका छैनौँ। तर पनि म के आशावादी छु भने अहिले यो पालिमा सरकारले धेरै भूमि सम्बन्धी चाहिँ जस्तो डगर बगरको कुराहरू, त्यस पछाडि चाहिँ वन क्षेत्रभन्दा बाहिर रहेका कुराहरू त्यसलाई दिन मिल्ने भन्ने कुराहरू चाहिँ कानुन बनेर अस्ति आएको कानुनलाई अब त्यसलाई चाहिँ संशोधनको निमित्त अहिले सदनमा पनि राखिराखेको अवस्था छ र धेरै मान्छे धेरै चाहिँ त्यो सभा हाम्रा सांसदहरूले चाहिँ त्यसको पक्षमा हुनुहुन्छ। आशा गरौँ त्यो कुराहरू पनि पास हुन्छ र हामीले चाहिँ यो निरन्तर लाग्दाखेरि जे होस् हामी धनी पूर्जा वितरण गर्न सक्छौँ चाहिँ। तर त्यसको निमित्त हामीलाई त्यो जिल्लामा पनि आयोग पनि त्यही ढङ्गले एउटा चाहिँ एक्टिभ हुनुपर्ने जरुरी छ।
Thank you so much. अर्को प्रश्न के छ? एकदम
नमस्कार सबैजनालाई। प्रश्नहरू दुई चारवटा विषयमा छन्। सर्वप्रथम म यो क्रमशः यो प्रश्न उठाउँदै जान्छु र मेयर साहबले त्यसलाई क्रमशः उत्तर दिनुहुनेछ। अहिले हाम्रो कन्काई नगरपालिकालाई यो स्थानीय पालिका स्थानीय सरकार गठन भएको लगभग 8 वर्ष बितिसकेको छ। यो बिचमा निरन्तर रूपमा यो नगरपालिकाको नगर प्रमुखको हैसियतमा राजेन्द्र कुमार पोखरेलज्यू नै हुनुहुन्छ। हामीले यो समग्र विकासको खाकाहरूलाई हेर्दाखेरि हाम्रो मानवीय जीवनसँग जोडिने विषयहरू भनेको सबैभन्दा पहिला स्वास्थ्य नै रहन्छ। स्वास्थ्यको सन्दर्भमा हामीले कन्काई नगरपालिकामा अहिले एउटा नगर अस्पताल छ। यो नगर अस्पताललाई स्थानीय सरकारले चाहिँ व्यवस्थापन गरेर त्यसलाई हेर्न थालिसके पछाडि त्यहाँको सेवा र सुविधालाई हेर्ने हो भने हामीले अहिले धेरै नै सहजता महसुस गरेका छौँ। त्यहाँ अहिले कन्काई नगरपालिकाको जनताले मात्रै नभएर छिमेकी पालिकाहरू शिवशताब्दी नगरपालिका, झापा गाउँपालिका, बारादशी गाउँपालिका लगायतका छिमेकी पालिकाहरूले पनि त्यहाँ आएर सेवा सुविधा लिइरहनु भएको छ। सेवा लिने सन्दर्भमा त एउटा सहजता छँदैछ, त्यहाँ अहिले एमडी डाक्टरहरू पनि उपलब्ध हुनुहुन्छ। तर सँगसँगै हामीले त्यहाँनिर स्वास्थ्य बिमा अन्तर्गत हामीले निःशुल्क औषधि सेवन गर्ने सन्दर्भमा त्यहाँ आउनुहुने जनताहरूको गुनासो निःशुल्क औषधि उपलब्धको सन्दर्भमा अलिकति समस्याहरू हामीले देखेका छौँ, त्यो सुनेका छौँ र कहिलेकाहीँ हामी आफै पनि त्यो सेवा लिन जाँदाखेरि त्यो कुराहरू भएका छौँ। त्यो निःशुल्क औषधि उपलब्ध गराउने सन्दर्भमा
होइन, मेरो मित्रलाई अनुरोध प्रश्नमा जाउँ, किनभने व्याख्या भन्दा पनि प्रश्नमा।
म त्यही आउँदैछु। त्यसो हुँदा त्यो निःशुल्क औषधि सेवनको सन्दर्भमा भने जस्तो तरिकाले त्यहाँ व्यवस्थापन किन हुन सकिरहेको छैन, यो स्वास्थ्यको सन्दर्भमा मैले त्यो एउटा प्रश्न गर्न चाहेँ। अर्को शिक्षाको सन्दर्भमा मान्छेको अर्को महत्त्वपूर्ण पाटो भनेको शिक्षा हो। शिक्षा बेगर हामी अगाडि बढ्न सक्दैनौँ। कन्काई नगरपालिकामा अहिले दुईवटा खाले शिक्षा अगाडि बढेको छ। हामीले औपचारिक शिक्षालाई व्यवस्थापन गर्ने सन्दर्भमा अगाडि बढेका छौँ, सँगसँगै प्राविधिक शिक्षालाई पनि हामीले सँगसँगै लिएर गइरहेका छौँ। औपचारिक शिक्षाको सन्दर्भमा कन्काई मावि यस्तो विद्यालय छ जुन अहिले हामीले नमुना माविको विद्यालयको रूपमा हामी पाइरहेका छौँ। त्यो नमुना माविले एउटा ढङ्गले सर्वसुलभ शिक्षा उपलब्ध गराउने सन्दर्भमा अगाडि बढिरहेको छ। सँगसँगै हामीसँग प्राविधिक विद्यालयको रूपमा चाहिँ हामीले कन्काई पोलिटेक्निक त्यो पनि हामीले लिएर गइरहेको छौँ। त्यहाँबाट पनि प्राविधिक साथीहरू उत्पादन भइरहेका छन्। प्राविधिक विद्यालय पोलिटेक्निकको सन्दर्भमा जुन ढङ्गले हामीहरूले चाहिँ हाम्रा छोराछोरीहरूले, हाम्रा भाइ भतिजाहरूले त्यहाँबाट सेवा लिइराख्नु भएको छ, त्यसको व्यवस्थापकीय पाटोमा केही गुनासोहरू सुनिएको छ। खास त्यहाँ कसरी व्यवस्थापन भइरहेको छ त्यो विषयलाई पनि अलिकति प्रश्न पार्नको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो शुद्ध पिउने पानी सन्दर्भमा अहिले हामीहरूको कन्काई नगरपालिकामा हेर्ने हो भने लगभग झन्डै 5-7 वटाभन्दा बढी खानेपानी आयोजनाहरू सञ्चालनमा आइरहेका छन् र लगभग कन्काईको जनताले शुद्ध खानेपानी पिउन 90% भन्दा बढी जनताले पाएको अवस्था छ। तर सँगसँगै एकदमै तपाईँको चाहिँ सर्वसाधारण जो एकदम सर्वहारा वर्ग छ ती जनताले अहिले पनि खानेपानी शुद्ध पिउने पानी उपलब्ध हुने सन्दर्भमा अलिकति सहज भइरहेको छैन। यो सन्दर्भमा यो आगामी बजेटमा कन्काई नगरपालिकाले के योजना ल्याएको छ यो विषयमा पनि म प्रश्न पार्न चाहन्छु। र अर्को कुरो
धेरै भयो, तिनवटा प्रश्न भयो,
तिनवटा अझै दुई तिनवटा छ। र कृषिको सन्दर्भमा हाम्रो कन्काई नगरपालिका खास गरिकन कृषियोग्य जमिन भएको नगरपालिका हो।
अझै दुई तिनवटा।
यो क्षेत्रलाई आफैमा आत्मनिर्भर हुनको लागि चाहिँ, कृषिमा आफैमा आत्मनिर्भर हुनको लागि चाहिँ यो आउने आर्थिक बजेटमा आगामी वर्षमा के योजना छ यो विषयमा पनि म प्रश्न पार्न चाहन्छु। र रोजगारको सन्दर्भमा हामीले विगतको वर्षमा यो युवा स्वरोजगार कार्यक्रमलाई हामीले निरन्तरता दिइरहेको थियौँ र बिचमा यसले अलिकति केही काम त गरेको थियो, तर बिचमा फेरि यो अलिकति सुस्ताएको अवस्था छ। यो विषयमा पनि म प्रश्न पार्न चाहन्छु। र अर्को नदी नियन्त्रण, हाम्रो कन्काई नगरपालिका भनेको तपाईँको वास्तवमा धेरै नै तपाईँको ठुला मसिना खोला नालाहरूले चाहिँ जेलिएको घेरिएको पालिका हो। तपाईँले आफैले पनि, ऋषि सरले आफैले पनि देख्न सक्नुहुन्छ। पश्चिममा गयौँ भने हामीले नेपालकै ठुलो नदीहरूमा पर्ने कन्काई नदी छ भने यता पूर्वमा गयौँ भने हाम्रो बिरिङ नदी छ। यो दुईटा नदीहरूले वर्षेनी ठुलो जनधनको क्षति हुने गरेको चाहिँ कटानहरू गर्ने गरेका छ। यो दुईटा नदी नियन्त्रणको सन्दर्भमा प्रदेश र सङ्घीय सरकारसँग कुन किसिमको सहकार्य भइरहेछ र सँगसँगै यहाँभित्र पनि ठुला मसिना खाले थुप्रै नदीहरू छन्, सन्का, मन्का, भुरुङ्गा, तपाईँको ढुङ्गे खोला, तपाईँको बाघे खोला लगायतका थुप्रै नदीहरू छन्। ती नदी नालाहरूलाई नियन्त्रण गर्नको लागि अब दिनदिनै बर्खा सुरु हुँदैछ, यसले चाहिँ तपाईँको चाहिँ बाढी पहिरोको चाहिँ समस्या ल्याउन सक्छ। यो विषयमा कन्काई नगरपालिकाको तयारी के छ यस विषयमा पनि म प्रश्न पार्न चाहन्छु। र अर्को पर्यटन, कन्काई नगरपालिका भनेको तपाईँको चाहिँ प्राकृतिक पर्यटन र धार्मिक पर्यटन दुइटैबाट सम्भावना एकदम प्रचुर सम्भावना भएको पालिका हो। यो विषयमा अघि हाम्रो कन्काई सामुदायिक वनको अध्यक्ष ख्यामुलले उठाइसक्नु भएको छ। तर म अर्को प्रश्न के जोड्न चाहन्छु भने तपाईँको अर्जुनधारा नगरपालिकाको सिमाना दैजोडादेखि लिएर शिवसतासी नगरपालिकाको सिमाना धनुषकोटी धार्मिक स्थलसम्म चाहिँ जोडिन्छ। त्यहाँ बिचमा भनेको हाम्रो एउटा वनपथको परिकल्पना गरिएको छ। त्यो बिचको बाटोलाई चाहिँ हामीहरूले त्यो पर्यटन मार्गलाई हामीहरूले कसरी चाहिँ हामीहरूले योचोटि सम्बोधन गर्न खोज्दैछौँ यो विषयमा पनि म प्रश्न पार्न चाहन्छु।
Thank you so much, एकदमै राम्रो प्रश्न सोध्नुभयो, thank you so much.
धन्यवाद।
अब मेयर साहब एकदम बुदागत रूपमा बताउनुहोस् त।
धन्यवाद। यहाँले सबैभन्दा पहिला स्वास्थ्य नगर अस्पतालको बारेमा नै यहाँले राख्नुभएको छ। त्यसको बारेमा मैले अघिल्लो पटक पनि अलिकति चाहिँ आंशिक रूपमा चाहिँ उत्तर दिएको थिएँ। मूल रूपमा हामीले चाहिँ विशेष गरेर बिमा बाबतको रकमहरू हामीले त्यहाँ उपचार दिइसके पछाडि सङ्घीय सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत हाम्रो चाहिँ बिमाको पैसाहरू आउनुपर्छ। त्यो पैसा लगभग अहिले 10 करोडको आसपासमा हामीले 1.5 करोड रुपियाँ चाहिँ अहिले प्राप्त गरेका छौँ भने 8.5 करोड रुपियाँ हामीले पाउन बाँकी छ। र दबाई जहाँबाट हामी लिनेछौँ त्यहाँनिर पनि उनीहरूलाई हामीले नियमित रूपमा पैसा तिर्नुपर्ने हुन्छ। नहुँदाखेरि चाहिँ उनीहरू पनि कम्पनीले पनि मतलब चाहिँ समयमा दबाईहरू नदिने, त्यो एउटा हाम्रो मूल समस्या हो, जसको कारणले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ दबाई जति लेखेको छ त्यति दबाईहरू दिन नसकिराखेको छौँ। अब हामी एकपटक फेरि चाहिँ यसको बारेमा ती दबाई कम्पनीहरूसँग बसेर र हाम्रो समस्याहरू राखेर एकपटक उनीहरूलाई त्यो चाहिँ सप्लाईलाई हामीलाई निरन्तरता दिने कुरामा उहाँहरूसँग कुरा गर्छौँ भने अब सङ्घीय सरकारसँग चाहिँ हामीले एक खालको चाहिँ निकै ठुलै डेलिगेसन गएर यो बिमाको पैसा समयमै उपलब्ध गराउने कुराहरूमा हामीले जोड दिनुपर्ने छ, त्यो हामी गर्नेछौँ। दोस्रो कुराहरू भनेको यहाँले चाहिँ प्राविधिक विद्यालयको कुराहरूको सन्दर्भमा औपचारिक र अनौपचारिक शिक्षाको कुराहरू गर्नुभयो, प्राविधिक शिक्षाको कुरा गर्नुभयो। प्राविधिक शिक्षालयमा हामीले अहिले चाहिँ के भने त्यहाँ विशेष गरेर गरिबका छोराछोरीहरू पढ्नको निमित्त कन्काई नगरपालिकाले पनि त्यसको चाहिँ छात्रवृत्तिको निमित्त 15 लाख रुपियाँ छुट्याएको छ। विभिन्न वडाबाट पनि जेएनदार विद्यार्थीको निमित्त उहाँहरूले त्यो खालको बजेट दिनुहुन्छ भने त्यस्तै गरेर अहिले एउटा ओजेटी ट्रेनिङ भनेर उनीहरूको 18 महिनाको एउटा ट्रेनिङ हुन्छ, जसमा चाहिँ उनीहरूले दैनिक 100 रुपियाँ प्राप्त गर्छन् र उनीहरूले चाहिँ 2 महिना पढिसके पछाडि उनीहरूलाई चाहिँ काममा पठाइन्छ र यसरी अहिले कन्काई नगरपालिकाबाट ओजेटी पढ्ने विद्यार्थीहरू करिब करिब 150 भन्दा बढी चाहिँ स्वरोजगार भनेको कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र व्यवस्थापकीय कुरामा केही समस्याहरू आएको कुराहरूलाई हामीले भर्खरै मात्रै एउटा मिटिङ बसेर अब यसलाई चाहिँ अझ चुस्त दुरुस्त बनाउने कुराहरूमा हामी अगाडि बढिराखेका छौँ। त्यसै गरेर शुद्ध पिउने पानीको कुराहरूमा यहाँले खास गरेर चाहिँ यो शुद्ध पिउने पानीको कुराहरूमा राख्नुभएको कुराहरूलाई हामीले पनि देख्यौँ कि नगरपालिकामा विभिन्न क्षेत्रमा खानेपानी ट्याङ्कीहरू निर्माण भएर खानेपानीहरू चाहिँ सञ्चालन भइराखेको अवस्थामा आज पनि चाहिँ पैसै नभएको कारणले चाहिँ गरिब जनताले चाहिँ खानेपानी नपाउने अवस्थाको कुराहरू जुन छ त्यसलाई यो वर्ष हामीले कन्काई नगरपालिकाले चाहिँ त्यो समितिसँग यस्तो खालको परिवारलाई चाहिँ गर्नुपर्ने निःशुल्कता उनीहरूले गर्ने गरी, उहाँहरूले गर्ने गरी, केही थोरै चाहिँ जसले धारा राख्नुपर्ने उहाँहरूले पनि गर्ने गरी र नगरपालिकाले पनि एउटा चाहिँ त्योसँग चाहिने आवश्यक सामग्रीको कुराहरू जुन हुन्छ त्योलाई चाहिँ किन्न पुग्ने गरी पैसा चाहिँ नगरपालिकाले चाहिँ गर्ने गरी करिब करिब हामीले चाहिँ न्यूनतम 50 लाख र हामीले विभिन्न ब्याङ्कहरूसँग विभिन्न चाहिँ मतलब संस्थाहरूसँग मिलेर त्यो स्वरोजगारको कार्यक्रमलाई चाहिँ बिचमा केही समय चाहिँ मतलब त्यसले पाए जस्तो अथवा खोजे जस्तो चाहिँ उपलब्धि हुन नसकेको र ब्याङ्कले पनि चारवटा ब्याङ्कले हामीसँग सम्झौता गरेको भए तापनि जब चाहिँ किसानलाई अथवा युवाहरूलाई चाहिँ यो ब्याज छुटमा चाहिँ उनीहरूले लोन लगानी गरिराख्दाखेरि चाहिँ त्यो बेलामा दिने कुरामा चाहिँ एकदमै हामीले सोचे जस्तो चाहिँ ब्याङ्कको चाहिँ अवस्थाहरू रहेन। यो पनि एउटा चाहिँ नीतिगत कुराहरूमा माथिल्लो तहदेखि नै यसलाई चाहिँ सुधार गरिनुपर्ने पर्छ भन्ने हाम्रो बुझाइको कुराहरू छ। त्यस्तै गरेर साना नदीको बारेमा यहाँले जुन प्रश्न गर्नुभयो, हामीले निरन्तर रूपमा चाहिँ अघि नै भन्यौँ 11-12 करोड रुपियाँभन्दा बढी कन्काईले विभिन्न यस्ता नदी नियन्त्रणको क्षेत्रमा काम गरिराखेका छौँ र त्यसलाई यो वर्ष पनि निरन्तरता दिएका छौँ। र पर्यटन र धार्मिक बारेको कुराहरूमा बारेमा त अघि नै हामीले नीतिगत कुराहरू गरेर त्यसलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले सपोर्ट माग गरेको कुराहरू यहाँहरूलाई अघि नै भनिसकिएको छ। धन्यवाद।
अब अर्को प्रश्न,
ए धन्यवाद। त्यसको बारेमा चाहिँ मैले बिर्सेछु, यो अस्ति भर्खर हामी चाहिँ यो प्रदेश सरकारकोमा गएर प्रदेशको सचिवज्यूलाई समेत भेटेर यो हामीले चाहिँ हात्तीको निमित्तको पथको कुराहरू पनि एउटा गरेका थियौँ र वनपथको कुरा पनि
कन्काईमा हात्ती आतङ्क कतिको छ?
छ अलिअलि राम्रै छ, कहिलेकाहीँ राम्रै गर्छ, कहिलेकाहीँ अलिअलि छ, राम्रै छ।
अलिअलि छ।
जे होस् त्यो बाटोबाट चाहिँ वनपथ निर्माण गर्ने भनेर उहाँसँग हामीले यो चाहिँ स्थानीय सरकार र प्रदेश सरकार मिलेर त्यो कामहरू गर्नको निमित्त हामीले प्रस्तावना पेश गरेका छौँ र उहाँहरूले त्यसलाई सकारात्मक रूपमा लिनुभएको कुराहरू समेत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब अर्को प्रश्न के छ? हाम्रो म्याडमलाई दिनुहोस् माइक। तपाईँले सोध्नु जति सोध्नुहोस् अनि मात्र म बहस गर्छु।
सबैमा नमस्कार। मेरो नाम मान्ता खरेल, कन्काई नगरपालिका 3 घर बसोबास। म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल स्थानीय कन्काई नगर महासङ्घको अध्यक्ष। म एउटा सानो जिज्ञासासहित क्वेसन पनि गर्न चाहन्छु। हाम्रो वन सामुदायिक वनहरूलाई नीति नियम बनिरहँदाखेरि कोशी प्रदेशको नीति नियम अहिले 2000 80 मा आएको स्थानीय जुन हाम्रो कर बापतमा चाहिँ स्थानीयमा बिक्री वितरण गरेको काठको चाहिँ कर नलाग्ने, बाह्य वितरण गरेको मात्रै कर लाग्ने भनेर आएको छ। यसमा नगरपालिकाले के सोच्नु भएको छ? र यो सामुदायिक वनहरू भनेको तिनवटै तहमा काम गर्ने, सरकारले काम गर्ने सरकारी निकायले गर्नुपर्ने काम चाहिँ सामुदायिक वनहरूले पनि उत्तिकै काम गरेको हुन्छ, जसले चाहिँ महिला सशक्तिकरण, गरिबी न्यूनीकरण, रोजगारी यस्ता यस्ता विषयलाई लिएर पर्यटनमा चाहिँ सामुदायिक वनले त्यहाँबाट आएको आम्दानी रकमहरू हालेको हुन्छ र यो स्थानीय सरकारले गर्ने काम पनि सामुदायिक वनले नै गरेको हुन्छ। त्यसले गर्दा यो नीति नियम बनाउँदाखेरि सामुदायिक वनलाई चाहिँ यो करमुक्त बनाएर चाहिँ सामुदायिक वनले नै लगानी गरेर यिनै विषयमा काम गर्ने भएकोले गर्दाखेरि यो सामुदायिक वनलाई चाहिँ करमुक्त गर्न सकिन्छ कि सकिँदैन, एउटा मेरो क्वेसन।
यहाँले उठाएको कुराहरू समसामयिक छ र हामी पनि विधिले चल्ने हो। तपाईँहरू पनि एउटा निश्चित विधिबाट सञ्चालित हुनुहुन्छ। वन ऐन अन्तर्गत गरेका चाहिँ वन नियमावली र चाहिँ त्योबाट त्यो अन्तर्गत बनेका यिनीहरू प्रबन्ध पत्र र नियमावली अनुसार यहाँहरू चाहिँ सञ्चालन कार्ययोजना छ, यहाँहरूको चाहिँ त्यस्तै गरेर चाहिँ विनियम छ, त्यसको आधारमा यहाँहरू सञ्चालन हुनुभएको छ भने नगरपालिकालाई पनि सञ्चालन गर्नको निमित्त स्थानीय शासन सञ्चालन ऐनको कुराहरू छ। त्यस्तै गरेर चाहिँ के हुन्छ भन्दाखेरि कानुनकै कुराहरू गरिरहँदाखेरि यदि सङ्घीय सरकारसँग प्रदेश सरकारको कानुन बाजेको छ भने त्यो प्रदेश सरकारको कानुन खारिजै हुन्छ। त्यस्तै गरेर प्रदेश सरकारसँग स्थानीय सरकारको कानुन बाजेको छ भने स्थानीय सरकारको चाहिँ कानुन खारिजै हुन्छ। त्यसो हुनाले माथिल्लो सरकारले त्यो खालको नलाग्ने भनेर चाहिँ एउटा प्रष्टसँगले लेखेको कुराहरू छ भने स्थानीय सरकारले त्यसलाई लिन पाउने अवस्थाको कुराहरू रहँदैन। हालाकि नगरपालिकाले चाहिँ यहाँहरूसँग कर लिइराख्दाखेरि पनि हामी मिलेरै त्यो कर प्राप्त कर बापत अथवा हामीले त्यसलाई थपेर पनि कतिपय ठाउँमा काम गरिराखेका अवस्थाको कुराहरू छ र हामी अहिले चाहिँ त्यो यहाँको परिपत्रको कुराहरू जे कुराहरू आएको छ त्यो कुराहरू आएपछि मात्रै त्यसको बारेमा थप बोल्न सक्छौँ। अहिले चाहिँ विधिले अहिलेको चाहिँ विधि विधान जे छ त्यो कुराहरू मैले यहाँको सामु राखेँ। धन्यवाद।
अर्को प्रश्न थाके, अब हामी दुईवटा प्रश्न लिन्छौँ, त्यसपछि हामी बहसमा जान्छौँ निष्कर्षमा।
मैले सबैलाई नमस्कार गर्दै एउटा प्रश्न, यो हामीहरूको यो कन्काई नगरपालिकामा वडा नम्बर 2 मा स्थापित भएको वैकल्पिक ऊर्जा तथा फोहोर मैला व्यवस्थापन भनेर संस्था खुलेको थियो। त्यहाँ हामी सबै निकै यहाँ कन्काई नगरपालिकाका जनताहरूको सेयर पनि छ, निकै राम्ररी अगाडि बढेर अब चाहिँ ग्यास उत्पादन गर्ने भन्ने जुन लक्ष्य थियो पुरा बनाउन खोज्दा 1-2 वर्ष भयो त्यो त्यत्तिकै सुन्न छोडिएको छ। अनि कहिलेकाहीँ आफूले समर्थन गरेर क्या राम्रो काम हुन आँट्यो भनेर ताली बजाएको संस्था त्यसरी साइलेन्ट बस्दाखेरि हामीले बाटा बाटामा चोक चोकमा अलिकति अपमानित हुनुपर्ने अवस्था पनि बनेको छ। त्यसैले त्यो अवस्था के छ, कहिलेदेखि हाम्रो पाइपलाइन विस्तार भएर ग्यास प्राप्त हुन्छ त्यो पनि जानकारी पाऊँ भनेर मेयर साहबलाई प्रश्न गरेँ। त्यसै गरी अघि हाम्रो विनोदजीले उठाइसक्नु भएको छ खानेपानीको जुन कुरा छ, यो ज्यादै आधारभूत आवश्यकता भन्छु म चाहिँ। म एउटा खानेपानीको अध्यक्ष भएको नाताले अलिकति हामीले वडा नम्बर 1 मा यसपालि एउटा आयोजना पनि गऱ्यौँ। केही पैसा वार्डले दिएर हामीले केही तल्लो स्तरका किसानहरूलाई पानी जोड्ने मौका पायौँ 15 जनालाई। ज्यादै राम्ररी उनीहरूले सकारात्मक रूपमा हेरे र म खानेपानीको अध्यक्षको हैसियतले के भन्छु भने हामीहरूलाई बोलाओस् नगरपालिकाले, अनि हामीहरूले त्यो खानेपानी बाँच्न सक्ने पनि अवस्था बनेर खानेपानी कसरी वितरण गर्न सकिन्छ त्यो वातावरण दियोस्। हामीले त्यहाँ उनीहरूबाट उठाएको पैसा बचाउनु छैन, खालि पुग्यो भने खानेपानी चल्ने भयो भने जे जति गरेर हुन्छ तल्लो वर्गका मान्छेले पानी खान पाउन्, त्यो व्यवस्था यसपालिको वर्षमा नगरले गरोस् भन्ने अनुरोध गर्दै मेरो भनाइ अन्त।
मेयर साहब,
धन्यवाद। ऋषि सरले, ऋषि नाम तपाईँहरूको एउटै हो भने ऋषि खतिवडा सरले चाहिँ महत्त्वपूर्ण प्रश्नहरू उठाउनुभयो। वास्तवमा कन्काईको हामीले गौरवको आयोजना भनेर थालिएको योजनाहरू विभिन्न कारणले हामीले चाहिँ त्यसलाई एकदमै 90% सफल भएको कुरा कार्यक्रमलाई चाहिँ अहिले त्यो निरन्तर चल्न त चलेको छ, तर धेरै दुःखको साथले त्योले आफूले बाँचिराखेको अवस्थाको कुराहरू छ। त्यो तपाईँलाई यो भनिराख्दाखेरि हामीले कुनै दुःख अथवा अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। र हामीले एउटा हिम्मत गऱ्यौँ, जागर गऱ्यौँ, जोस गऱ्यौँ, जसले एउटा चाहिँ हामीले गरेको फोहोरबाट उत्पादित ग्यासहरूले जनताको घरमा चाहिँ चुलो बन्ने एउटा योजना अभियान अन्तर्गत हामी चल्यौँ। चलिराख्दाखेरि अहिले 2 वर्ष भयो हामी विशेष गरेर पाइपलाइनको निमित्त चाहिँ सङ्घीय सरकारसँग माग गरिराखेको अवस्थामा अहिले नयाँ एउटा डेभलपमेन्ट भएको कुराहरू के छ भने चाहिँ पछिल्लो पटक डेभलप भएको कुराहरू भनेको हामीले हाम्रो यहाँ आयल निगम चाहिँ आयल निगम यहाँ आएर त्यस पछाडि उहाँहरूले यो सबै कुराहरू सर्वेक्षण गरेर यो त अत्यन्त राम्रो काम रहेछ, हामी यसमा चाहिँ सहयोग गर्छौँ भन्ने उहाँहरूको कुराहरू भएपछि हामी एउटा डेलिगेसन काठमाडौँ गएका थियौँ। काठमाडौँको डेलिगेसनमा उहाँहरूले चाहिँ के भने अब पाइपलाइनको निमित्त चाहिँ किनभने यो G2G अथवा अरू हाम्रा यस्तो कार्यक्रमहरू जुन अरू खालको ग्यास प्लान्टभन्दा कन्काई नगरपालिकाको चाहिँ फरक छ, किनभने यहाँ चाहिँ तिनवटा सरकारहरू मिलेर चाहिँ बनेको छ र यो चाहिँ नागरिकहरूको चाहिँ लगानी समेत छ। धेरै ठाउँमा चाहिँ एउटा डेभलपर कम्पनी प्राइभेट लिमिटेडले चाहिँ त्यो कामहरू गरेको हुनाले त्यसले 25 वर्षसम्म चाहिँ त्यो नगरपालिकासँग त्यसले लिजमा लिन्छ, लिइसकेपछि 25 वर्ष पछाडि चाहिँ उसलाई हस्तान्तरण गरिदिन्छ। तर हाम्रो फरक के हो भने हामी चाहिँ यहाँको नागरिकको लगानी छ, त्यस पछाडि चाहिँ स्थानीय सरकारको लगानी भएको हुनाले त्यो लगानीको कारणले गर्दाखेरि दुइटै चाहिँ मतलब प्राली पब्लिक लिमिटेड कम्पनी भएको हुनाले दुईवटा कम्पनीको बिचमा आवश्यक सहकार्य सम्झौता गरेर यसलाई चाहिँ पाइपलाइन लग्न सकिन्छ। र उहाँहरूको भनाइअनुसार एउटा राम्रो कुराहरू के भन्नु भने अहिले आयल निगमले प्रति व्यक्ति चाहिँ एलपिजी ग्यासको निमित्त 300 रुपियाँ चाहिँ उसले चाहिँ त्यो सम्बन्धित कम्पनीहरूलाई जसले यहाँ नेपालमा सप्लाई गरिराखेको हुन्छ उनीहरूलाई तिरिराखेको छ भने त यस्तो खालको प्रोग्राममा त हामीले गर्नु त एकदम हाम्रो निमित्त राम्रो हो भन्ने कुराहरू आएको छ। तर पनि एउटा कुरा के छ भने त्यो लगायत अर्को कुराहरू तपाईँहरूलाई थाहा छ, नेपालमा हामी पहिलो नगरपालिका हो जसले चाहिँ प्लास्टिक जस्तो कुराहरूलाई चाहिँ पेभर्स बनाएर त्यो चाहिँ बाटोमा ओछ्याउन मिल्ने खालको कुराहरू हामीले सुरुवात गरेका थियौँ। त्यो हामीसँग भएको मेसिन अलिकति सानो पावरको भएको हुनाले हामीसँग दैनिक 5 टन जति प्लास्टिक पेलिने हुनाले त्यो अहिले केही प्राविधिक कारणले त्यो रोकिएको छ। र यसको कुराहरू पनि हामीले भर्खर मात्रै प्रदेश सरकारसँग गएर प्रदेशको मुख्यमन्त्रीज्यूलाई भेटेर यो कुराहरूको लागि कुरा गर्दाखेरि उहाँहरूले यसको निमित्त पनि सकारात्मक यसपालिको बजेटमा उहाँहरूले सिम्बोलिक रूपमा राखेर यो पनि कामहरू हुने गरी उहाँहरूले चाहिँ दुईवटा कुराहरू हामीलाई भन्नुभएको छ। र हामी फेरि एकपटक काठमाडौँ यो चाहिँ मतलब सङ्घीय सरकारसँग चाँडै नै जानुपर्नेछ, जसले एउटा चाहिँ फर्मेट डिजाइनिङ गरेर हाम्रो कार्यक्रम जुन हाम्रो अहिले रोकिएको कार्यक्रमको यहाँ 19-20 करोड रुपियाँ पैसा खर्च भएर चाहिँ यो ठाउँमा पुगेको चिजहरूलाई चाहिँ यसलाई मर्न दिनु हुँदैन भन्ने सङ्घीय सरकारको समेत चाहिँ मतलब चाहिँ धारणा भएको हुनाले अब कुनै पनि कुराहरू सजिलो हुँदैन रहेछ, अप्ठ्यारो हामीले भोगिराखेका छौँ। त्यो तपाईँहरूले पनि यसमा चाहिँ सेयर हाल्नुभएको छ, त्यो कुराहरूले हामीले आत्मसात गरेका छौँ। र हाम्रो पहिलो हाम्रो चाहिँ मतलब त्यो कुरामा पालिकाहरूको चाहिँ नियन्त्रण पहिला रहेन, पहिला चाहिँ हामीले त्यसमा चाहिँ सहजीकरण मात्रै गऱ्यौँ र जसले सेयर हालेर चाहिँ सुरुवात गर्नुभयो त्यो खालको साथीहरूले काम गरिराख्दाखेरि चाहिँ यसलाई एउटा टुङ्गोमा पुग्न नसक्ने अवस्थाहरू आइसके पछाडि नगरपालिकाले चाहिँ लगानी गरेर एउटा चाहिँ हस्तक्षेपीकरण गरेर अहिले हामीले यसलाई चाहिँ अगाडि बढाउने क्रममा हामी निरन्तर लागिरहेको कुराहरू म यहाँहरूलाई जानकारी गराउँदै सायद अब हामी सबैको एउटा राम्रो भावना भएको हुनाले हामीले यो घर घरमा चाहिँ 1200-800 घरधुरीमा ग्यास पुर्याउने कुराहरू र चाहिँ के भने अहिले तपाईँहरूलाई कतिको थाहा छ, अहिले पनि हामी ग्यासको त्यहाँबाट उत्पादित ग्यासहरू 2-3 ठाउँमा वितरण गरिरहेको छौँ। जस्तो अहिले हाम्रो चाहिँ डिलाइट होटलको प्रोपाइटर यहीँ हुनुहुन्छ, अहिले चाहिँ त्यस्तै गरेर चाहिँ एउटा यो स्कुल हरिकुल स्कुलमा पनि अहिले त सञ्चालन भएको छ र त्यसलाई हामीसँग यथेष्ट मात्रामा चाहिँ त्यो सिलिन्डर हुने भए पनि त्यसले चाहिँ आफ्नो चाहिँ चल्ने खर्च चाहिँ अहिले निकालिराख्ने अवस्थाहरू हुन्थ्यो। त्यो कुराहरूमा पनि हामी अहिले चाहिँ थोरै चाहिँ ल्याकिङ छौँ र मैले यहाँहरूको सबैको सद्भाव र माथिल्लो सरकार सबैको चाहिँ सहयोग भयो भने हामीले एउटा देशमै हामी एउटा नमुना खालको चाहिँ यो फोहोर मैला व्यवस्थापन गर्ने चाहिँ पालिकाको रूपमा चाहिँ हामी बन्न सक्ने सम्भावना भएको कुराहरू म सादर अनुरोध गर्दछु।
अब एउटा प्रश्न छ अगाडि अगाडि आइदियो, अगाडि त्यहाँ हुनुहुन्छ पछाडि। अब हामी दुईवटा मात्रै प्रश्न लिन्छौँ।
हेलो हेलो, सम्पूर्णमा नमस्कार। म विकास महतारा र मेरो प्रश्न दुईटा रहेको छ। म के सोध्न चाहन्छु भने सरकारी स्कुलका शिक्षक त धेरै तलब खान्छन् तर नतिजा कमजोर हुन्छ, तपाईँको विचारमा दोष कहाँ छ? र अर्को प्रश्न रहेको छ, सरकारी स्कुलमा पढ्ने बच्चाहरूको भविष्य के हो? कर्मचारी बन्ने कि बेरोजगार बन्ने? मेरो प्रश्न यति नै रहेको छ।
राम्रो प्रश्न, ताली बजाएर अभिनन्दन गरिदिनुहोस् मलाई, एकदम राम्रो।
धन्यवाद।
युवा
मेरो नाम विकास महतारा।
विकासमा त
विकास महतारा,
मेयर साहब,
भिरकुटी माध्यमिक विद्यालयमा अध्ययन गरेँ।
ल तपाईँ दिनुहोस् उत्तर, तपाईँ दिनुहोस् उत्तर, शिक्षाको बारेमा दिनुहोस्। मैले अब तपाईँ एकदम नेत्री,
सरकारी स्कुलको होइन भाइ, अब सरकारी स्कुलको विद्यार्थीहरू किन राम्ररी पास हुँदैनन् कि के भनेको थियो?
अनि
कमजोर हुन्छन्। यस, कमजोर त सबै सरकारी स्कुलको त हुँदैनन् होइन। अब भाइले कसरी लिनुभयो? यो चाहिँ माथिदेखिकै म के अरे अप्ठ्यारो स्थिति मान्छु, सङ्घीय सरकारदेखि शिक्षा मन्त्रालयदेखि नै, किनभने कतिपय विद्यालयमा शिक्षक कति छन् त्यो त त्यो कुरा नजानेर त्यो सरकारी विद्यालयले बढी शिक्षक राखेर तलब चाहिँ फी उठाएर दिनु परेको छ। सरकारी विद्यालय नि सम्पूर्ण निःशुल्क त छैनन्, किनभने फी लिइरहेका छन्। किन भन्दा सरकारले राम्ररी त्यसलाई निगरानी गरेर स्टुडेन्टको सङ्ख्याको आधारमा शिक्षकको दरबन्दी दिनु भने सरकारी स्कुल राम्ररी सञ्चालन हुन्छन्। यहाँ त यस्तो स्थिति छ, एउटा प्राविमा 80 जना 75 जना विद्यार्थी लिएर प्राथमिक विद्यालय चलिरहेछन्। त्यस्ता विद्यालयलाई निगरानी गरेर मर्ज गरेर हुन्छ कि के गरेर हुन्छ, शिक्षकको दरबन्दी पुरा विद्यालयमा दिनु भने सायद सरकारी स्कुलको पढाइ पनि कमजोरी चाहिँ हुँदैन। र भाइले जसरी कमजोरी भन्नुभयो, सबै त कमजोरी छैनन्। कमजोरी कहाँ छन् त भन्दा विषयगत शिक्षक नभएका ठाउँमा र जुन त्यहाँ शिक्षक दरबन्दीको अभाव, रिटायर भएका शिक्षक रिटायर भएपछि त्यो पद पूर्ति हुँदैन, अनि जबरजस्ती अलिकति पढेको शिक्षकहरूलाई थोरै भए पनि आय स्रोत दिएर अहिले बेरोजगारीको समस्या छ नि त, अनि त्यस्तो शिक्षक हालिदिएपछि विषयगत शिक्षकको अभावमा पनि त्यस्तो भएको हो जस्तो लाग्छ मलाई।
नतिजा बोर्डिङको आउँछ, नतिजा किन सामुदायिकको आएन? सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू भोलि कर्मचारी मात्र बन्ने हो कि बेरोजगार बन्ने हो?
होइन, सबै सामुदायिक विद्यालयका त कमजोरी नै रिजल्ट त आएको छैन।
समस्या उपमेयर साहब,
यो अब बोर्डिङको कसरी आयो भन्ने कुरामा भन्नु,
त्यसैले मेरो प्रस्ताव हो शिक्षामा एकरूपता चाहिन्छ क्या हाम्रो देशमा। एउटा अभियान सुरु गर्नै पर्छ। म त भन्छु अब यो कन्काई नगरपालिकाबाटै सुरु होस् भन्न चाहन्छु। एउटा अभियान क्या हाम्रो देशमा हामी समाजवादको कुरा गर्छौँ, नेताहरूले शिक्षामा जहिले पनि तपाईँको निजी र जुन सामुदायिक छ नि त्यो हुनै हुँदैन। शिक्षा भनेको एकरूपता, एउटा मास्टर प्लान ल्याउनुपर्छ गएर, कि त निजी मात्रै पढाउँ कि त सरकारी मात्रै पढाउँ, सामुदायिक मात्रै पढाउँ। शिक्षामा पनि तपाईँको तलमाथि हुन्छ, पैसा हुने मान्छे प्राइभेटमा पढाएको छ, अनि पैसा नहुने मान्छे गरिबको छोराछोरी सामुदायिकमा पढाएको छ, अनि कसरी प्रगति हुन्छ त्यसमा भन्नुहोस्?
त्यो त अब हामी एउटा स्थानीय पालिकाले यो बोर्डिङ चाहिँ हटाएर कम्युनिटी स्कुल मात्रै हुनुपर्छ भन्ने यो यहाँबाट पोसिबल हुँदैन। यो राष्ट्रको नीतिबाटै सुधार आउनुपर्छ।
होइन, हामी शिक्षा मन्त्रीसँग प्रधानमन्त्रीसँग बहस गरौँला, तर एउटा अभियान त्यो घरमा काम गर्ने एउटा धनी, त्यो घरमा काम गर्ने एउटा मजदुरको छोराछोरी सामुदायिक विद्यालयमा पढाएको छ, अनि त्यही घरको मालिकको छोराछोरी बोर्डिङमा पढाएको छ क्या। यसो हेर्छु बा, त्यो कस्तो विभेद छ हाम्रो देशमा, एकरूपता भएन क्या,
त्यो त तपाईँले काम गर्ने र घरको भन्नुभयो, यहाँ त टिचरको नानी नै बोर्डिङमा पढ्छन्, त्यही टिचर कम्युनिटी स्कुलमा पढाउँछन्, त्यस्तो त छ। अनि अब त्यस कारणले यो कुराहरूलाई समाधान गर्नलाई हामीले स्थानीय
कस्तो विभेदको खाडल क्या, पीडा क्या पीडा।
म यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कन्काई नगरवासीकै तर्फबाट हामी चाहिँ अब यो एउटा राष्ट्रमा चाहिँ एउटा आफ्नो एउटा पोर्टफोलियो बनाइसक्नु भएको श्रद्धेय ऋषि धमला हाम्रो बिचमा आउनुभएको छ। यो जुन अभियानको अभियन्ता चाहिँ तपाईँले बन्नु पर्यो, हामी तपाईँलाई साथ दिनको निमित्त तयार छौँ।
होइन, म एकदम यसमा अगाडि बढ्छु मेरो साहब। अब अर्को सरको प्रश्न।
मेरो नाम मातृका पोखरेल हो। म यहाँ मेरो घर कन्काई नगरपालिका वार्ड नम्बर 1, यो प्रजापति सामुदायिक भन्ने छ, त्यसको अध्यक्ष। खासमा कन्काई नगरपालिकामा हामीले विगत लामो समयसम्म बसोबास गर्दै गर्दा अहिले जो मेयर साहब हुनुहुन्छ उहाँलाई गाली गर्ने, कराउने, रिसाउनु पर्ने हाम्रो बाध्यता छैन। हामी खुसी नै छौँ उहाँसँग। र हाम्रो कार्यकारी सरले अहिले भन्नुभयो कि चाहिँ मुस्कान सहितको सेवा, अब हामीलाई चाहिँ आउँदाखेरि मुस्कान सहितकै सेवा छ, उहाँलाई धन्यवादै दिन्छौँ हामी। तर केही केही चाहिँ साथीहरू आउँदै गर्दा हामीलाई अलिकति केही कर्मचारीहरू रिसाइदिनु भयो भन्नुहुन्छ, त्यसमा चाहिँ हजुरहरूले अलिकति विचार पुर्याइदिनु, किन सर्वसाधारण मान्छेहरूले त्यो कुरा बुझेको हुँदैन, साना कुराहरूलाई पनि उहाँहरूलाई असर परेको हुन्छ। यो विशेष गरेर उपभोक्ता समितिमा बसेर काम गर्ने साथीहरूको सन्दर्भमा चाहिँ मैले कुरा गरेको। मलाई त्यो गुनासो गर्नुभयो, हुन त हामीलाई गुनासो गरेर त के फाइदा र होइन। यस्ता फोरमहरूमा हामीले नै हो कुरा उठाइदिने र सरहरूले पनि त्यो विषयमा अलिकति सजग भइदिने। यस सन्दर्भमा खासमा मैले भन्न खोजेको के हो भन्दाखेरि कन्काई नगरपालिकामा स्वास्थ्य र पूर्वाधारको विकासमा चाहिँ यो नेतृत्वले धेरै काम गर्नुभएको छ। खासमा यो नदी नियन्त्रण सन्दर्भमा चाहिँ पुगेको छैन, त्यसमा चाहिँ बेसी ध्यान जाओस् यो सालको बजेटमा भन्ने मेरो माग हो। अर्को, हामी जङ्गल छेउमा बस्ने बासी र अघि मेयर साहबले भन्दै गर्दा चाहिँ जङ्गल हात्ती कतिको आउँछ भन्दाखेरि हात्ती आउँछ र हात्ती पीडित क्षेत्र हाम्रो धेरै लामो करिडोर पर्छ। हाम्रो चाहिँ हुन त अब बाउन्डाङ्गीदेखि सुरु भएको अब कोशी टपुसम्मको कुरा होला, तर हाम्रो लगभग तिन चारवटा सामुदायिक वनमा चाहिँ हात्तीहरू चाहिँ ज्यादै आउने, प्रत्येक दिन आउने। अहिले पनि तिन चारवटा हात्ती आइरहेछ र त्यसले हाम्रो बस्तीहरू जङ्गल किनारै छेउछेउमा बस्ती ठुलो बस्ती भएकोले गर्दाखेरि त्यहाँ लगाएका बालीनालीहरू चाहिँ बेसी क्षति गर्ने देखिन्छ र गरिराखेको छ। र जनताको भनाइ के छ भन्दाखेरि मलाई यो कुरो राखिदिनु भनेर पनि भन्नुभएको थियो र उहाँहरू चाहिँ मकै लगायो, मकै हात्तीले सखाप बनाइदिन्छ, धान लगायो धानै सखाप बनाइदिन्छ। एक दिनको घटना हो, मेयर साहबकै लगभग बेलुका 3टा हात्ती पसेको, बिहानसम्म बासमती धान सबै सखाप बनायो। उहाँले त के गर्नुभयो भन्दाखेरि कहाँ जाने क्षतिपूर्ति माग्न, लास पनि हुने, अलिकति अप्ठ्यारो पनि हुने। हामीले रातभरि खेदाउने प्रयास गऱ्यौँ, सक्यौँ, हात्ती त्यसरी बाली विनाश गर्छ। र एउटा सन्दर्भमा के कुरा भएको थियो भन्दाखेरि हाम्रो सामुदायिक वनको तर्फबाट चाहिँ साह्रै चाहिँ तत्काल एउटा चाहिँ आर्थिक रूपमा चाहिँ कमजोर मान्छे, अर्काको अध्यापत्य गरेको परिवार, जो मान्छेलाई चाहिँ अब त्यो बाली सकिदियो, खाने उपाय भएन, हाम्रो वनको तर्फबाट हामीले तत्काल राहत स्वरूप भनेर बढीमा जतिसुकै क्षति गरे पनि 5000 रकमसम्म रुपियाँ र केही वन पैदावारको सन्दर्भमा काठहरू घर बनाउन निर्माणको लागि हामीले सहयोग गर्ने भनेर हामीले बजेटमा हामीले पनि गरेका छौँ। त्यो पनि त पालिकाकै सपोर्ट, पालिकाकै लागि सपोर्ट, उहाँहरू नभए यहाँ आउनुहुन्थ्यो होला। र एउटा सन्दर्भमा मेयर साहबले पनि के भन्नुभएको थियो भन्दाखेरि राज्यले पछाडि क्षतिपूर्ति त देला, थोरै दिन्छ, तर तत्कालै यो राज्यले दिने जुन क्षतिपूर्ति छ त्यो चाहिँ पालिकाले समन्वय गरेर छिटोभन्दा छिटो चाहिँ राहत दिने वा पालिकाबाट पनि केही व्यवस्थापन हुनसक्छ कि भन्ने सन्दर्भमा एउटा प्रसङ्गवश एउटा चाहिँ कुरा छलफल भएको जस्तो मलाई लाग्छ। यो हात्ती पीडित क्षेत्र र हात्तीले जुन गर्ने क्षति हो त्यो सन्दर्भमा चाहिँ यसपालिको यो बजेटमा चाहिँ हाम्रै जनता हुन् होइन, हाम्रै पालिकाभित्रको जनता हुन्, त्यसको लागि चाहिँ अलिक सहजीकरणको लागि चाहिँ के व्यवस्थापन गर्नका लागि एउटा कार्यक्रम बनाइदिनुहुन्छ अथवा सपोर्ट गरिदिनुहुन्छ कि भन्ने जनताको जुन चाहना हो, जुन कुरा हो, मैले यहाँ जस्ताको तस्तै राखिदिएँ। बाँकी रहेको हाम्रो वनको करको सन्दर्भको कुरा अघि आएको छ। करको कुराहरू अब हाम्रो हिसाबले प्रदेश नियमावली र सङ्घीय नियमावलीमा स्पष्ट व्यवस्था छ, तर अब स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत के छ यो विषयमा चाहिँ हामीले मेयर साहबसँग बसेर बेग्लै छलफल गर्नेछौँ भन्दै मेरो आफ्नो भनाइ यहाँ राख्छु। र यो खासमा हात्ती पीडित क्षेत्र र हात्ती पीडित जनताको लागि चाहिँ पालिका मार्फतबाट के हुन सक्छ भन्ने कुरा क्वेसन मेरो हो। धन्यवाद।
जस्तो अब प्रमुख प्रशासक अधिकृतज्यू, मुस्कान सहितको डेलिभरीमा समस्या आयो क्या, सबैलाई समान व्यवहार भएन अरे। गरिब आयो भने तपाईँ ठुस्सो पर्ने, अनि एकदम हुने खाने टाई लागेको मान्छे आयो भने ओहो भनेर खुसीका साथ हात मिलाएर मुस्कानका साथ काम गर्ने हो।
यस्तो होइन, उहाँले भने जस्तो त्यो होइन। अब यहाँ यो विषय जुनमा छलफल हामीले गरिरहेका छौँ, जुन विषयमा अब यो हाम्रो यो मिडियामा यहाँहरूको उसबाट मैले त्यो कुरा बोल्न मिल्छ कि मिल्दैन, यो हाम्रो विकासको मोडलै बदल्नुपर्छ।
बोल्न मिल्छ नि, किन नबोल्न मिल्ने?
हामी के अरे इभन हाम्रो स्थानीय सरकार मात्रै नभनौँ, प्रदेश सरकार र सङ्घीय सरकारले पनि जुन विकासका मोडलहरू अहिले अघि सारेको चाहिँ जनतालाई चाहिँ पुर्याउन सक्दैन होला। तर के गर्ने भन्ने कुरा चाहिँ दुई चारवटा बुँदाहरूमा ट्याक्क एउटा भिजन बनाएर गरे हुन्छ। पहिलो वर्ष हामी जति पनि अहिले कुरा आयो विकास गर्दाखेरि हाम्रो कनिका छर्ने प्रवृत्ति, वितरणमुखी प्रकृतिहरू हाम्रोमा हाबी छ देशैभरि, म कन्काईको मात्रै भन्दिनँ। यसलाई चाहिँ तपाईँ एक वर्ष अघि धेरै हाम्रो यहाँ फोरमबाट पनि कुराहरू उठ्यो, के अरे पर्यटनको कुरा उठ्यो, कृषिको कुरा उठ्यो, शिक्षाको कुरा उठ्यो, स्वास्थ्यको कुरा उठ्यो, पूर्वाधारको कुरा उठ्यो। 5 वर्षमा गर्छौँ भने हामीले एक वर्षलाई त्यो त्यसरी यो वर्ष पूर्वाधारको विकास वर्ष, अर्को वर्ष पर्यटन विकास क्षेत्र सबै लगानी त्यहाँ गर्ने, र त्यसपछि चाहिँ अर्को वर्ष तपाईँ कृषिको विकास क्षेत्र, अर्को वर्ष लानुहोस् तपाईँ चाहिँ शिक्षाको विकास क्षेत्र, अर्को वर्ष स्वास्थ्यको पूर्वाधारको विकास क्षेत्र। यसरी हामीले कम्तीमा ती जुन जुन क्षेत्रमा हामीले विकास गरिन्छ त्यो क्षेत्रमा हामीले एउटा चाहिँ गुरु योजना बनाएर ठ्याक्क त्यही विषयको विषय विज्ञ ल्याएर चाहिँ त्यो किसिमको योजना बनाएर हामीले एक वर्षलाई चाहिँ त्यही मात्रै बजेट राख्ने गऱ्यो भने हाम्रो विकासको चाहिँ गति अझ माथि जान्छ, एउटा कुरो। दोस्रो कुरो, यहाँले जुन यो मुस्कान सहितको सेवा भन्नुभयो, हामी मुस्कान सहितको सेवा हामी कर्मचारीले दिएकै छौँ। अब यहाँ जोड्न खोजेको कुरो के भने उपभोक्ता समितिहरू चाहिँ को अलिकति बढी गुनासो यहाँ आउने भनेको बढी चाहिँ अलिकति सानातिना उपभोक्ता समितिहरू पनि छन् अनि अन्य सेवाग्राहीहरू पनि आउँछ, तर त्यस्तो अन्य सेवाग्राहीहरूमा गुनासो छैन। अब उपभोक्ता समितिहरू के हुन्छ, कागजपत्र पुगेन भने त्यहाँ यो कागजपत्र पुगेन भनेर त हामीले फर्का के अरे उहाँलाई लिएर आउनुहोस् भन्नै पर्ने अवस्था हुन्छ। किनभने बेरुजुको भोल्युम हेर्नुहोस्, अहिले 30% हाराहारीमा चाहिँ स्थानीय सरकारहरूको देशैभरिको हिसाबले बेरुजु छ। त त्यो बेरुजुको चाहिँ भोल्युम घटाउनको लागि पनि हामीले आवश्यक कागजातहरू, प्रक्रियाहरू, प्रोसेसहरू कानुन सम्मत छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि कोही चाहिँ उपभोक्ता समितिहरूले अथवा कुनै चाहिँ सेवाग्राहीहरूले त्यो कागजात पुगेको रहन्छ भने तपाईँ यो पुर्याएर ल्याउनुहोस् भनेपछि उहाँ त स्वतः रिसाएर जानुहुने भयो, अथवा हामीले दिएको हाँसेरै दिएको सेवालाई पनि यसले रिसायो भन्ने कुरा स्वाभाविक होला। तर हामीले दिने सेवालाई चाहिँ हाँसेरै दिएका छौँ र उहाँहरूलाई कागजात लिएर आउनुहोस्, प्रक्रिया पुगेन, यो कानुन सम्मत भएन, यसरी मिलाएर ल्याउनुहोस् भन्दाखेरि हाँसेरै दिएका छौँ, तर फर्केर गएपछि त रिसायो भन्ने नै कुरा हुनुभयो।
Thank you sir, thank you sir. अब उहाँले चाहिँ वनको कुरा गर्नुभयो, हात्ती आतङ्कलाई नियन्त्रण गर्न बजेट विशेष रूपमा आउँछ आउँदैन, बजेट ल्याउँदै हुनुहुन्छ मेयर साहब।
धन्यवाद। हामीले विपद व्यवस्थापन बजेट भन्ने हाम्रो नगरपालिकाले व्यवस्थापन गरेका छौँ र हामीले कतिपय ठाउँमा त्यसलाई वितरण पनि गरेका छौँ। यो यसलाई एउटा नियमित ढङ्गले चाहिँ यति क्षति भएको यति दिने भन्ने खालको कुराहरूमा चाहिँ के एउटा समस्या हो भने, जस्तो भनौँ न, अधिकतम 10,000 रुपियाँ चाहिँ यो विपदको निमित्त सङ्घीय सरकार मार्फतै प्राप्त हुन्छ, तर त्यो आउनलाई चाहिँ 5-6 महिना 6-7 महिना समेत लाग्ने गर्छ र त्यो दोहोरो नपर्ने गरी चाहिँ स्थानीय सरकारले जहाँनिर एकदम बढी जो घरै क्षति भएको छ अथवा त्यस्तो खालको ठाउँमा चाहिँ बस्न गाह्रो भएको ठाउँमा त्यो कति ठाउँमा चाहिँ हामीले एउटा नियमित ढङ्गले आएको कुरालाई उपलब्ध गराएको छ। कति चिजहरू चाहिँ वास्तवमा त्यो मागको रूपमा चाहिँ यहाँ नगरपालिकामा आइ पनि पुगेको हुँदैन। जस्तो उहाँहरू एउटा वार्डबाट चाहिँ प्रोसेस गरेर जानुहुन्छ, तर यहाँसम्म चाहिँ नगरपालिकासम्म चाहिँ आइ नपुगेको अवस्थाले पनि कहिले कतिले चाहिँ प्राप्त नगरेको हुनसक्छ। धन्यवाद।
अब हामी निष्कर्षमा पुग्न चाहन्छौँ, हो र सोध्नै पर्ने
म चाहिँ वास्तवमा जवाबदेही ठाउँमा बसेको भए पनि भन्नुहोस् है,
आयो आएको छ, मुखमा राख्नु।
आइरहेको छ एकदम,
बसेको भए पनि एउटा एउटा कुरा चाहिँ हामी अलिक असन्तोष किसिमका कामहरू भए जस्तो लाग्यो मलाई। अनि भर्सक हात चाहिँ नबोल्नु भनेर गर्दा गर्दै पनि ट्याक्कै मन मानेन मलाई, भन्ने मलाई क्षमा दिनु होला।
बोल्नै मन लाग्यो, बोल्नुहोस् ल
त मैले यहाँ चाहिँ वास्तव नबोल्दै राम्रो हुन्थ्यो होला, तैपनि मलाई ट्याक्कै मन मानेन।
एकदम।
हामीले 2081 साल साउनमा कन्काई नगरपालिका वडा नम्बर 8, 5, 6लाई बाल मैत्री वडा घोषणा गऱ्यौँ। अनि 2082 साल वैशाख 25 गते, हुन त हाम्रो साउनमै घोषणा गर्नु पर्थ्यो, 81 साल साउनमै नगर पनि बाल मैत्री घोषणा गर्नु पर्थ्यो। बाइचान्स हामीले घोषणा गर्नु सकेन र हामीले चाहिँ आएर नगर स्थापना भएका दिन, स्थापनाका दिन हामीले बाल मैत्री नगर घोषणा गऱ्यौँ। बडा खुसी भयौँ, सबैजना नाच्यौँ, गायौँ, उफ्र्यौँ। तर त्यही बाल मैत्री घोषणा भएको नगरमा कन्काई नगरपालिका वडा नम्बर 8, बिर्तामोड नगरपालिका वडा नम्बर 2 अनि अर्जुनधारा वडा नम्बर 5 यस्तो क्षेत्र भएको विद्यालयमा त्यहाँनिर चाहिँ स्वार्थका कारणले हो या के कारणले हो, त्यहाँ बालमैत्री बालक बालबालिकाले पढ्न पाउने अधिकार हुँदाहुँदै पढाउने मान्छेलाई चाहिँ त्यहाँ पुर्याइएन। र जम्मा हामीले हिमाली माध्यमिक विद्यालय पाएको शिक्षण शिक्षा अनुदानमा 3जना शिक्षकको कोटा पाएकोमा यहाँ के कारणले हो 2जनाको चाहिँ नियुक्ति भएर गयो र बाँकी एकजना त्यत्तिकै भएन। बिचमा मैले नियुक्ति गरिदिनुहोस् भनेर अनुरोध पनि गरेँ, त्यसको नि सुनवाई भएन। फेरि हाम्रो चाहिँ विज्ञान हिसाब म्याथ पढाउने शिक्षकले चाहिँ राजीनामा गर्नुभएछ। अनि यहाँ कन्काई नगरपालिका शिक्षा शाखाबाट त्यो विद्यालयको लागि दर्प कार्य विज्ञापनै हुँदैन भन्ने खालको अनौपचारिक रूपमा चाहिँ त्यो कुरा आयो। र अस्तिका दिन त्यही विद्यालयको हेड सरलाई बोलाएर तर उहाँलाई चाहिँ अपमान गर्ने काम भएछ। र यो चाहिँ यस्तो गरेर मिल्छ कि मिल्दैन? अनि यो शिक्षक त्यो ती बालबालिकालाई पढाउने शिक्षकलाई नियुक्ति नगरिदिँदाखेरि बाल अधिकारको हनन भयो कि भएन, यो कुरा चाहिँ थोरै मैले जान्न चाहेँ र अलिक म गुनासो पनि छ मेरो, मैले यति नै क्वेसन मेरो।
Thanks, एकदम राम्रो सुझाव दिनुभयो मेयर साहब, होइन? शिक्षा शाखाको प्रमुख कहाँ हुनुहुन्छ? तपाईँले जवाब दिनुहोस्। समरीमा निष्कर्ष के छ?
त्यो उहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हिमाली माध्यमिक विद्यालयको प्रश्न केही समय अगाडिदेखि नै आइरहेको छ। 78 सालतिरै शिक्षक नियुक्ति गरिएको छ। त्यहाँ नगरपालिकालाई जम्मा शिक्षण सिकाइ अनुदानमा गत सालसम्म दुईजनाको दरबन्दी आएको थियो र त्यो दुईजनाको दरबन्दीलाई हाम्रो नगरपालिकामा आवश्यक पर्ने 7जना शिक्षकहरू हुनुहुन्थ्यो। उहाँहरूलाई 7जनालाई दुईजनाको तलब बाँडेर खुवाइएको थियो र गत साल आर्थिक वर्षदेखि भनौँ न, यो अहिलेको चालु आर्थिक वर्षदेखि 7जनाकै तलब आइसके पछाडि हामीले सबै शिक्षकहरूलाई पुनः नियुक्ति गरेर जानुपर्छ भन्ने ढङ्गले एउटा अभियान चलायौँ। नगरपालिकाले एउटा कार्यविधि तयार गरौँ र कार्यविधि तयार गर्दै गर्दाखेरि अगाडि कार्यरत शिक्षकहरू उहाँहरूको नियुक्ति प्रक्रिया लगायतका कुराहरूलाई हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दा जो शिक्षकहरू अगाडि विद्यालयबाट नियुक्ति हुनुभएको छ उहाँहरूको नियुक्तिलाई आधार बनाएर, उहाँहरूको योग्यतालाई आधार बनाएर त्यो हिमाली माविको एकजना शिक्षकको चाहिँ विद्यालयको नियुक्ति हेर्दाखेरि विद्यालयबाटै प्रक्रिया पुर्याएरै नियुक्ति गरिएको पाइयो र अरू बाँकी रहेका जोसँग चाहिँ योग्यता थिएन, जोसँग प्रक्रिया पुगेको थिएन, उहाँहरूलाई हामीहरूले पुनः परीक्षाका लागि विज्ञापन आउट गऱ्यौँ। आउट गरिसके पछाडि ती अहिले कुरा उठेका शिक्षकको हकमा हामीले उहाँलाई कन्टिन्यू दियौँ र बाँकी 6जनालाई 6जना दरबन्दीमा परीक्षा गराएर अगाडि बढाइएको हो। अब यस पछाडि त्यो विद्यालयमा अरू थप दुईजना शिक्षकलाई छनौट नगरपालिकाले नै विद्यालयमा एउटा शिक्षक नियुक्ति गर्दा विद्यालयले 40-50 हजार खर्च गर्ने अवस्था छ र कन्काई नगरपालिकाले करार शिक्षक यहीँबाट छनौट गरेर पठाउने ढङ्गले कार्यविधि बनाएर हामीले अगाडि बढायौँ। र विगत एक हप्ता अगाडि गणित शिक्षक जो कार्यरत हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुभएको हो र उहाँको राजीनामाका कुरामा हामीले के भन्यौँ भन्दा अहिलेको समयमा, तत्कालको समयमा जो कार्यरत रहेका शिक्षकलाई तलब खुवाइरहेको छैन त्यो विद्यालयले सम्बन्धित कार्यरत शिक्षकलाई तलब खुवाइरहेको छैन भने हामीले पटक पटक शिक्षक छनौट गरेर यहाँबाट चाहिँ खर्च गरेर शिक्षक छनौट गरेर पठाउने अवस्था छैन। ती शिक्षकले के कारणले राजीनामा दिए त्यो कुराको पनि अध्ययन हुन्छ। 3 पटकभन्दा बढी भइसक्यो त्यो स्कुलमा हामीले शिक्षक छनौट गरेर पठाएको, तर शिक्षकहरू टिकिराख्नु भएको छैन। के कारणले टिकिराख्नु भएको छैन भन्ने कुरालाई पनि अध्ययन गर्नुपर्छ। त्यस पछाडि मात्रै हामीले यहाँबाट शिक्षक छनौट गरेर पठाउनुपर्छ भन्ने कुरा हामीले गरेको हो। धन्यवाद।
Thank so much. अब हामी निष्कर्षमा जान्छौँ मेयर साहब, सुन्नुहोस् है। अब ठ्याक्कै समरीमा तपाईँले धेरै प्रश्नहरूको जवाब दिइसकेपछि अब तपाईँको कार्यकाल 2 वर्ष छ, 2 वर्ष छ, किनभने अब तपाईँ अर्को पटक मेयर बन्न सक्नुहुन्न, ऐन कानुनले दिँदैन।
हो
त्यसपछि तपाईँ जाने भनेको कि त प्रदेशमा हो, कि त सङ्घमा हो, कि त तपाईँ मुख्यमन्त्री बन्ने हो, कि त मन्त्री बन्ने हो।
कि त घरमा बस्ने।
मेरो प्रश्न सुन्नुहोस् न, अब तपाईँलाई होइन कि त रिटायर लिने हो राजनीतिबाट। मेरो भनाइ तपाईँ 2 वर्षमा कन्काई नगरपालिकालाई अब कस्तो नगरपालिका बनाउन चाहनुहुन्छ? तपाईँसँग भएको मास्टर प्लान क्या?
धन्यवाद। हामीले कन्काईलाई कस्तो नगरपालिका बनाउने भन्ने हामीले हिजो चाहिँ घोषणापत्र गरिरहँदाखेरि हामीले जे कुराहरू हामीले प्राप्त गर्छौँ भनेर हामीले भनेका थियौँ, अधिकांश कुराहरू पुरा गऱ्यौँ। तर हामीले विशेष गरेर अघि यहाँ उठेको हजुर एकदम हाम्रो जबसम्म यो हाम्रो आफ्नो चाहिँ आय स्रोत हामीले 20-22 करोड रुपियाँ बनाउन सक्दैनौँ 8 करोडबाट, तबसम्म चाहिँ के भने कन्काईले चाहिँ धेरै सपना देख्नु भनेको चाहिँ छ।
अधिकांश कुरा पुरा भयो, पुरा गर्न बाँकी के लाग्छ तपाईँलाई? आय स्रोत बढाउन सक्ने माध्यम के त के के छ?
अघि साथीहरूले भने जस्तो वास्तवमा हामीसँग आय स्रोत होइन, पर्यटन नै हो।
वन जङ्गल, पर्यटन,
पर्यटन नै हो। पर्यटन किन भन्दाखेरि यो तीन खालको पर्यटन हाम्रो सम्भावना छ। एउटा धार्मिक पर्यटनको कुराहरू, अर्को चाहिँ पर्यटन।
कहाँबाट आउँछन् धार्मिक पर्यटक? कहाँबाट आउँछन्?
धार्मिक पर्यटन त तपाईँलाई यो कन्काई नदी भनेको त नेपालकै एउटा चाहिँ प्रमुख चाहिँ धार्मिक गन्तव्यको रूपमा रहन्छ।
होइन, देशभरिको त आएन, तपाईँले ब्रान्डिङ गर्न सक्नु भएन नि। कन्काई किन घुम्ने? खोइ त ब्रान्डिङ। कन्काई किन घुम्ने? ऋषि धमला कन्काई आइपुग्यो ल भन्नु, किन आउने कन्काई?
कन्काई मजाले किन एउटा धार्मिक पर्यटनको नि हिसाबले चाहिँ मतलब कन्काईको चाहिँ हाम्रो दुईटा क्षेत्रहरूमा चाहिँ घुम्ने, कन्काई तल कोटी अम्मनमा घुम्ने, माथि चाहिँ के भने धनुषकोटीमा घुम्ने, त्यस्तै गरेर अरू चाहिँ मतलब यो किनभने धार्मिक पर्यटकको हिसाबले कन्काई नदी चाहिँ एउटा नेपालकै पवित्र नदी हो। अब यो पवित्र नदीमा नुहाउँदा हजुर
पवित्र नदी हो, म आउँछु, म घुम्छु, तर पर्यटकहरू सबैलाई थाहा हुनु पर्यो नि त, देशभरिका मान्छेहरूलाई थाहा हुनु।
हुन्छ। हरेक तपाईँ आउने भएको रहन्छ। हाम्रो माघे सङ्क्रान्तिको मेलामा 2 लाख मान्छेहरू यहाँ हुन्छन्। दैनिक नुहाउने मान्छेहरू त्यतिकै हुन्छ, तर दैनिक त करिब करिब 2-3 हजार मान्छेहरू आइराखेको हुन्छन्, प्राय हुन्छन्।
कति हुन्छन् दैनिक? प्रत्येक दिन प्राय हुन्छन्। ती मान्छेहरूले आज त्यहाँ बसेर, यही नगरपालिकामा बसेर एक रात बिताएर जान सक्छन्। पर्यटकहरूलाई राख्ने हामीले पूर्वाधार छ, होटेलहरू छ। तपाईँले भन्नुभयो नि त, त्यो सम्भावना छ कि छैन त पूर्वाधारमा?
पूर्वाधारहरू केही हदसम्म छ। मैले अघि जोड्न खोजेको कुराहरू के भने अघि नै मैले अलिकति भनेको छु, कन्काईलाई चाहिँ एउटा हामीले यो पर्यटनको निमित्त एउटा ऐन बनाएका छौँ। सिँचाइमा समस्या छैन भन्दाखेरि जो सिँचाइ भनेको अहिले हाम्रो अधिकांश सिँचाइ भनेको चाहिँ सतह सिँचाइ भन्दा पनि बढी, सतह सिँचाइ 10-15% भएको छ भने अरू सबै चाहिँ यो हामीले जमिन मुनिबाट चाहिँ सिँचाइ गरिराखेका छौँ बोरिङबाट।
कतिको सिँचाइ भइरहेछ बोरिङबाट?
हजुर
त्यसो भए आजको दिनमा तपाईँको नगरपालिकामा उब्जन हुने कुराहरूमा हामीले कहाँ कहाँ पुर्याउन सक्छौँ?
हो हो।
तरकारी, फलफुल, खाद्यान्न, धान, कोदो, फापर, मकै के के उत्पादन गर्न सक्छौँ?
अहिले विशेष गरेर हाम्रो उत्पादनको कुराहरूमा हिजो धान सबैभन्दा बढी थियो, यस वर्षदेखि मकै सबभन्दा बढी छ हाम्रो उत्पादनको कुराहरूमा। त्यसो हुनाले यो मकै धान हामी यहाँ उत्पादन मात्रै गर्ने होइन, हामी निर्यात गर्ने अवस्थामा छौँ, गरिराखेकै छौँ। त्यस्तै गरेर हामी तोरीमा चाहिँ तेलमा आत्मनिर्भर भएका थिएनौँ, अघिल्लो वर्षदेखि हामी तेलमा पनि आत्मनिर्भर छौँ। त्यस्तै गरेर अहिले हाम्रो यहाँ छुर्पी फ्याक्ट्री बनेको हुनाले अहिले हाम्रो दैनिक कन्काई नगरपालिकाको चाहिँ 50,000 लिटरभन्दा बढी चाहिँ मतलब दुध उत्पादन छ। त्यसलाई अझ बढाउनु पर्ने अवस्था छ। त्यसले मान्छेको रोजगार र चाहिँ आय स्रोत वृद्धिको कुराहरूमा पनि छ, एकदमै छ।
पशुपालनमा सम्भावना छ।
त्यसै गरेर चाहिँ यो कृषिका क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ त्यो लगायत मासुको निमित्त कुखुरामा हामी आत्मनिर्भर छौँ, अन्डामा हामी आत्मनिर्भर छौँ। र अघि भने मैले जैविक तरकारी खेतीको कुराहरूमा जस्तो मान्छेको स्वास्थ्यको कुराहरू महत्त्वपूर्ण हुनाले जैविक तरकारीलाई पनि हामीले महत्त्वपूर्ण त्यसलाई चाहिँ ध्यान दिएका छौँ र त्यो कार्यक्रम बनाएका छौँ। त्यो अहिले चाहिँ त्यसले पनि धेरै हाम्रो चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूको चाहिँ आय स्रोत बढेको पनि छ र हामी तरकारीमा पनि आत्मनिर्भर बनिरहेका छौँ।
त्यसो भए जाँदा जाँदै पूर्वाधारमा चाहिँ सडकमा, किनभने पर्यटन क्षेत्रको विकासको लागि सडक नै हो।
हो हो,
तपाईँको कन्काई नगरपालिकामा सबै वडा सडक पिच छ, कालोपत्रे भएको छ,
सबै वडामा छ, पुगेको छ, सबै पुगेको छ।
सबै वडामा सडक पुग्यो,
कालो पत्रे पनि सबै वडामा छ,
कालोपात्रे पनि पुग्यो, पिच पनि भएको छ, सडकमा कुनै समस्या छैन पूर्वाधारमा आजको दिन।
छ। समस्या छ नि, अनि किन छैन समस्या?
केमा छ त? तपाईँले भने पिच भएको छ भन्नु नि,
म तपाईँलाई भन्छु नि त, पिचको कुराहरू न दुईटा घर छ, 200 मिटर चाहिँ मतलब चाहिँ बाटो बनेको छ हामीले ग्राभल बाटो, त्यो बाटो पिच हुनैपर्छ भनेर साथीहरू आउनुहुन्छ।
पिच गरिदिनुहोस् न, के भयो? तपाईँसँग प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ।
पैसा हुनु पर्यो, यही त समस्या छ त। प्रदेश सरकार र सङ्घीय सरकार भए
किन प्रदेशको मुख्यमन्त्री पनि यही झापाको, देशको प्रधानमन्त्री पनि यही झापाको, तपाईँलाई के अभाव हुन्छ राजनजी?
पनि समस्या त के हो भने त्यो अलिकति त्यो 5 नम्बर क्षेत्र काटेर 4 नम्बर क्षेत्र पनि खोलो काटेर यता आउन निकै गाह्रो परिरहेछ त्यो पैसा आउनलाई।
होइन, तपाईँले चाहनुभयो भने काम हुन्छ है,
होइन, म त नचाहने कुरै भनेन आफ्नो ठाउँको विकासको निमित्त।
किनभने तपाईँसँग कनेक्सन छ क्या, पर्फर्मेन्स पनि छ, लिडरसिप छ, किनभने मुख्यमन्त्री पनि छ, प्रधानमन्त्री पनि छ।
हो, होइन, कनेक्ट हो, अनुरोध गर्ने हो हुन्छ भन्नुहुन्छ, तर अब आउँदैन पैसा, नआएपछि के गर्नु?
ठ्याक्कै अब तपाईँ जहाँ जाँदा के भन्न चाहनुहुन्छ महिलाहरूको बारेमा, अहिलेको विकास ठ्याक्कै एक शब्दमा तपाईँ छैन किन?
कसरी खुसी हुने? महिला सशक्ति दिगो विकासको लक्ष्यले भन्छ 1 नम्बरमा गरिबी न्यूनीकरण, 5 नम्बरमा महिला सशक्तिकरण, होइन? तर अब पोलिसीहरू बनाउँदा त्यो हिट गर्ने गरी बनाउनु दिगो विकासको लक्ष्यलाई, किनभने 2030मा हाम्रो यो लक्ष्य पुरा हुनुपर्छ भने नेपाल गभर्मेन्टको भोइस छ। तर माथि न प्रदेश न सङ्घ कसैबाट पनि महिला सशक्तिकरणको लागि के अरे प्रविधिसहित हस्तान्तरणको लागि यो यो तालिम दिने भनेर कहिले पनि आएको हुँदैन। अनि थोरै रकम नगरमा हुन्छ, त्यसैलाई लक्षित समूह भनेर अलिकति राखेका हुन्छ। अनि कसरी हामीले महिलाहरूलाई विकास गर्ने? महिला विकास नभई गरिबी उन्मूलनै हुँदैन,
महिलाहरूलाई विकासमा हामीले सहभागी गराउनै पर्छ, त्यसमा म पनि लाग्ने।
गराउनुपर्छ।
ठ्याक्कै नारायणजी जाँदै एक शब्दमा भन्नुहोस् त, अब भ्रष्टाचार भएको छैन कन्काईमा?
ल।
सुशासनमा भ्रष्टाचार आज देशको महारोग हो, यसको प्रभाव कतिको छ कन्काईमा?
अब हामीले देखिएको भ्रष्टाचार चाहिँ हामीले के अरे बाहिर आएको
देखेको भ्रष्टाचार भएको छैन,
छैन। अब नदेखिएको भ्रष्टाचारलाई हामीले कसरी चाहिँ छ भनेर भन्ने होइन। त्यहाँ यसमा पनि अब म आएको मैले अघि पनि भने 4 महिना भयो। 4 महिनामा हामीले एउटा सार्वजनिक सुनवाई पनि गऱ्यौँ। त्यो सार्वजनिक सुनवाई गर्दाखेरि त्यहाँ एकजनाले पनि अनियमितता भयो, हाम्रो कर्मचारीहरूले चाहिँ पैसा मागे अथवा यहाँ यो अनियमितता चाहिँ कन्काई नगरपालिका छ भनेर गुनासो सुनिएन।
मैले भ्रष्टाचार कुरा आएन।
र हाम्रो गुनासो अधिकारी पनि हुनुहुन्छ, अनि त्यो गुनासो सुन्ने चाहिँ हाम्रो उप पोर्टल पनि छ, तर त्यहाँ त्यस्तो खालको चाहिँ गुनासो नआएकोले म चाहिँ छैन भन्छु।
Thank so much Narayanji, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले एउटा कुरा नभनिकन नहुने कुराहरू तपाईँलाई भन्नु सुनाउनु पर्यो।
मेयर साहब,
हामी सायद नेपालकै त्यो पहिलो त्यस्तो नगरपालिका होला जसले चाहिँ नागरिकलाई चाहिएको अक्सिजन हामी चाहिँ निःशुल्क चाहिँ उपलब्ध गराउँछौँ।
अक्सिजन।
अक्सिजन पहिला योभन्दा अघिल्लो वर्षसम्म हामी अक्सिजन चाहिँ हामी दिन्थ्यौँ उहाँहरूलाई, उहाँहरू घरमा लानुहुन्थ्यो। तर यो वर्षदेखि हामी जसलाई अक्सिजन बिरामीलाई आवश्यकता छ त्यो अक्सिजनको बिरामीको घरमा हामी नगरपालिकाले नै त्यो डेलिभरीको सेवा समेत दिने कुराहरू म यहाँलाई सुनाउन चाहन्छु।
Thank so much mayor साहब, तपाईँले राम्रो काम गर्नुभएको छ। सबैले राजेन्द्र सरलाई, मेयर साहबलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। एकदम राम्रो उहाँको कार्यकालमा अब 2 वर्षमा उहाँले चमत्कार गर्नुहोस्, राम्रो काम गर्नुहोस्। आशा म्याडमलाई पनि सबैले ताली बजाउनु, नारायणजी सबैलाई। र कन्काई नगरपालिकाको विकास आजको आवश्यकता हो। Thank you so much, नमस्ते, बाई बाई।
धन्यवाद।